ल, अब आज हामी तपाईँहरू चाहिँ म्युट गर्नु होला सबैजना है। के त्यस्तो समस्या पऱ्यो भने मात्रै अनम्युट गर्ने, नत्र अरू बेला म्युट गरेर बस्ने है सबैजनाले, ठिक छ?
Yes, sir.
ल, वकिल धामीको अनम्युट छ, म्युट गर है। Okay, let's start our today's class है। सो अस्तिको क्लासमा हामीले बायोग्राफीको बारेमा पढ्यौँ होइन, बायोग्राफीको बारेमा हामीले पढ्यौँ एन्ड त्यसपछि हामीले महात्मा गान्धीको बायोग्राफीको स्याम्पल पनि पढेका थियौँ एन्ड त्यसपछि हामी समरीमा गएका थियौँ, समरी राइटिङ कसरी गर्ने भनेर। एन्ड हामीले यो की पोइन्ट्स पनि पढिसकेर एउटा स्टोरीको समरी पनि कसरी लेख्ने भन्ने कुरा पढेका थियौँ। सो आजको टपिक छ writing a paragraph. I think हामीले प्याराग्राफ सुरु गरेको छैनौँ कि गरिसक्यौँ? हामीले प्याराग्राफ पढिसक्या हो र? होइन होइन।
नै सर, पढाएको छैन।
ओके, ल यहाँदेखि सुरु गरौँ त्यसो भए।
छैन सर।
Writing paragraph is not new for you, कसैको लागि पनि यो नयाँ कुरा होइन है। राइटिङ प्याराग्राफ हामीले धेरै पहिलादेखि सिकिरहेको छौँ एन्ड हामीले एसे लेख्दाखेरि पनि we always write in paragraphs, प्याराग्राफ्समै लेख्छौँ। त्यसरी नै एउटा प्याराग्राफ लेख्ने हो। ओके, हाम्रो इक्जाममा write a paragraph or write a couple of paragraph, एक दुईवटा प्याराग्राफ लेख भनेर सोध्न सक्छ। Okay, so this question will be asked to you for paragraph writing भन्ने क्वेसन चाहिँ क्वेसन नम्बर कतिमा आउँछ? अब वानमा चाहिँ तिम्रो अनसिन पेसेज भइहाल्यो, 2 र 3 मा लिट्रेचर भइहाल्यो, क्वेसन नम्बर 4 मा, ओके, क्वेसन नम्बर 4 मा सोध्छ यो प्याराग्राफ राइटिङ। ओके, यसमा paragraph writing, summary writing, interpreting graphic text, news story writing, note taking, skeleton stories, यो मध्ये एउटा आउँछ। यो चाहिँ कति मार्क्सको आउँछ? This will be asked for
7 marks.
7 marks. Okay, and you have to write at least 150 words for this type of question. हो, 150 वर्डको प्याराग्राफ लेख और कपल अफ प्याराग्राफ लेख भनेर तिमीहरूलाई सोधिरहेको हुन्छ। I can show you the sample gold. Gold चाहिँ स्याम्पल क्वेसनहरू पनि छन्, यो पनि पढ्छौँ आज हामी। ग्राफिक टेक्स्ट इन्टरप्रेट गर्ने, यो चाहिँ समरी राइटिङ भयो अस्तिको, स्केलेटन स्टोरिज पनि आज पढ्छौँ हामी। And this one is paragraph writing. हेर त के भनेको छ क्वेसन नम्बर 1 मा। यो त 8 मार्क्सको भयो, यो अलि फरक छ। 7 मार्क्सको हेरौँ हामी क्वेसन नम्बर 2 मा। Social media have both positive and negative effect, write your views on social media in 150 words भनेको छ। यही हो प्याराग्राफ राइटिङ भनेको। ठ्याक्कै प्याराग्राफ लेख्न भनेर पनि अब यसमा तिमीले दुईवटा प्याराग्राफ लेख्न पायो। ओके, दुईवटा प्याराग्राफसम्म लेख्न पायो 150 वर्ड्सको, एउटामा पोजिटिभ अर्कोमा नेगेटिभ लेख्नु पर्यो है। दुइटै हुन्छन्, पोजिटिभ ई हुन्, नेगेटिभ ई हुन्। यो दुइटैलाई हामीले नेगेटिभलाई हटाएर पोजिटिभलाई मात्र एक्सेप्ट गर्न सक्यौँ भने सोसियल मिडिया फाइदा हुन्छ, नत्र घाटा हुन्छ भनेर लेखिदिने त हो नि। ओके, इन this way. ल, अरू क्वेसन पनि छन्। Many youth are flying abroad for their studies, it has become a trend. Write a paragraph about advantage and disadvantage of studying in foreign country. विदेश गएर पढ्नुका फाइदा र बेफाइदा, मान्छेको लागि के के फाइदा हुन्छन्, देशलाई के फाइदा हुन्छ, अनि के अरे यो देशलाई के घाटा हुन्छ र मान्छेलाई के के घाटा हुन्छ विदेश गएर पढेपछि, किन अप्ठ्यारो छ, ती कुराहरू लेख्नु पर्यो। ओके, सो यिनीहरूलाई कसरी लेख्ने त, के छ टेक्निक भन्ने सिकौँ आज हामी। यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने। ओके, ल जाउँ राइटरमा। प्याराग्राफ लेख्नको लागि सबभन्दा पहिला त हामीले क्वेसन बुझ्नु पऱ्यो, टपिक के दिएको छ हामीलाई। ओके, त्यसलाई फुल्ली कम्प्रिहेन्ड गर्न सक्नु पऱ्यो, क्वेसन के भन्न खोजेको, पहिला क्वेसन बुझ्ने। Start with a clear topic sentence. एउटा टपिक सेन्टेन्स लेख्नुपर्छ। टपिक सेन्टेन्स भनेको के हो भनेपछि हरेक प्याराग्राफको फर्स्टमा आउने सेन्टेन्सलाई, फर्स्ट या सेकेन्डमा आउने सेन्टेन्सलाई टपिक सेन्टेन्स भनिन्छ। टपिक सेन्टेन्सले यो प्याराग्राफभित्र यस्तो यस्तो कुरा लेखिँदैछ भन्ने थाहा बताएको हुन्छ। For example, if you are writing about the advantage and disadvantage of studying in abroad, विदेशमा बसेको पढेको फाइदा बेफाइदाको बारेमा लेख्दैछौ भने चाहिँ फर्स्ट सेन्टेन्स तिम्रो के हुनसक्छ है? यस्तो पनि हुनसक्छ। फर्स्ट सेन्टेन्स यस्तै हुनुपर्छ भने होइन, यस्तो हुनसक्छ मात्रै भने। There are various advantages for an individual and a country of studying ABROAD abroad है। भेरियस एडभान्टेजेस मात्र भनेको छु मैले। Advantages for an individual and country, एउटा इन्डिभिजुअलको लागि पनि फाइदा हुनसक्छ, कन्ट्रीको लागि पनि फाइदा हुनसक्छ अफ स्टडिङ अब्रोड, विदेशमा पढेको भनेर भन्ने है। यो अब यो के हुने भयो, यो एउटा टपिक सेन्टेन्स भयो तिम्रो। टपिक सेन्टेन्स भनेको अब तिमीले यो प्याराग्राफभित्र एडभान्टेज मात्रै लेख्ने भयो। अब तिमीले के थाहा पायो भने चाहिँ टपिक सेन्टेन्स पढेर यो प्याराग्राफभित्र एडभान्टेज मात्रै छ भन्ने थाहा पाउने भयो पढ्ने मान्छेले। सो त्यसलाई भनिन्छ टपिक सेन्टेन्स। एउटा सेन्टेन्स पढेर यो प्याराग्राफभित्र के छ भन्ने थाहा भयो भने that is topic sentence. हामीले आफ्नो प्याराग्राफलाई टपिक सेन्टेन्सबाट सुरु गर्न सक्यौँ भनेपछि राम्रो हुन्छ। त्यसपछि अर्को कुरा छ आफ्नो आइडियालाई अर्गनाइज गरेर मिलाएर राख्ने भनेको छ, लजिकल्ली कनेक्ट गर्ने एकअर्कालाई। ओके, लिङ्किङ वर्डहरू युज गर्ने, मोरओभर, हाउएभर, देयरफोर, हामीले यिन पढेका छौँ वर्डहरू, यी वर्डहरूलाई युज गर्ने, यस्ता कनेक्टिङ वर्ड्सहरूलाई। स्टे फोकस्ड भनेको छ टपिकभन्दा बाहिर चाहिँ नजानु है, अन्नेसेसरी डिटेल अनि अन्नेसेसरी डेभिएसन, मोडिने काम बाटो छोडेर उता छड्के खोलातिर मोड्ने काम नगर्नु। ओके, सिम्पल ल्याङ्ग्वेज लेखेर बढी मार्क्स आउने हुँदैन। ओके, क्लियरली एकदम छोटो मिठो लेख्ने, to ensure the examiner understand your point easily, एकदम सजिलो सरल भाषामा रिडरले तिम्रो एसे बुझ्न सकोस् है, सजिलै बुझ्न सकोस् त्यस्तो एसे लेख्नु पऱ्यो। ओके, कम्प्लिकेट गर्न खोज्ने होइन आइडियाहरूलाई। कहिलेकाहीँ रिडरले राम्रोसँग ध्यान नदिएर ए यो विद्यार्थीकोमा पनि यस्तो के लेखाएको छ, विद्यार्थीले लेख्ने के नै हुन्छ र, विद्यार्थीलाई धेरै त्यस्तो राइटरले जस्तो तिमीहरूलाई फ्रिडम हुँदैन। किनकि पोइमहरू पढ्दाखेरि हामीले के गरेका हुन्छौँ, देखेका हुन्छौँ कि त्यहाँनिर राइटरहरूले जानी जानी मिस्टेक गरेको हुन्छ, grammatical mistake, spelling mistake, punctuation मिस्टेकहरू गरेको हुन्छन्। ई कमिङ्सका पोइमहरू तिमीहरूले who are you the little I भन्नेमा हेरे होला, त्यो I who are you the little आईको I small लेटरमा लेखेको छ। यसरी कहिले पनि हामीले स्मल लेटरमा आई लेख्न मिल्दैन, तर पोइटहरूले लेखिदिन्छन्, ग्रामर बिगारिदिन्छन् उनीहरू, त्यसलाई भनिन्छ पोइटिक लाइसेन्स। पोइटिक लाइसेन्स पाएको हुन्छ तिनीहरूले, पोइटको लाइसेन्स हो त्यो भनेको। ओके, बट यो पोइटिक लाइसेन्स पोइम लेख्दाखेरि ग्रामर मिस्टेक गर्न पाइन्छ तिनीहरूले मात्रै, हामीले होइन फेरि ती कुराहरू हुन्। ओके, सो त्यहाँ चाहिँ इग्नोर गर्न सकिन्छ, तर विद्यार्थी कविमा त्यस्तो ग्रामेटिकल मिस्टेकहरू आयो भनेपछि it cannot be ignored, तिम्रो मार्क्स घट्छ। त्यही भएर क्लियरली सर्ट एन्ड स्विट राम्रो सेन्टेन्स लेख्ने। इन्क्लुड सपोर्टिङ इभिडेन्सेस, इभिडेन्सहरू अब जस्तै तिमीले कुनै पोइन्ट दियौ, एडभान्टेज छन् भन्यो भनेपछि अब एडभान्टेज के के छन् त, पहिला एडभान्टेज छन् भन्नु पऱ्यो, अनि त्यसपछि एडभान्टेज यी हुन् भनेर बताउनु पऱ्यो। ओके, इक्जाम्पल दिनु पऱ्यो, यस्तो यस्तो भएको थियो भने फ्याक्ट, कुनै फ्याक्ट कुरा पनि बताउन सकिन्छ, एक्सप्लेनेसन गर्न सकियो त्यसलाई है, आफ्नो मेन आइडियालाई स्ट्रेन्थेन गर्नको लागि, बलियो बनाउनको लागि। End with the conclusion, conclusion दिने लास्टमा सेन्टेन्समा। कन्क्लुजन भनेको त्यही, अब फाइदा पनि हुन्छन् बेफाइदा पनि हुन्छन्, बेफाइदाहरूलाई कम गरेर फाइदाहरूलाई युज, राम्रो चिजहरूलाई राम्रो पक्षलाई युज गर्यो भनेपछि कि यस्तो यस्तो गऱ्यो भनेपछि this can be very beneficial भनेर लेख्यो भने त्यो कन्क्लुजन भयो। फर इक्जाम्पल एउटा स्याम्पल प्याराग्राफ छ यहाँनिर, इम्पोर्टेन्स अफ टाइम म्यानेजमेन्ट भन्ने। अब यहाँ टाइम म्यानेजमेन्ट भनेको के हो त? Time management is a crucial skill for the success in every aspect of life. Time management गर्न सक्ने मान्छेले यो एकदम इम्पोर्टेन्ट स्किल हो, यसले मान्छेलाई सक्सेस बनाउँछ भने मतलब अब यो टपिक सेन्टेन्स भयो। अब यो टपिक सेन्टेन्सले के भन्यो कि यो किन क्रुसियल स्किल हो, किन राम्रो स्किल हो, कसरी यसले सक्सेस मिल्छ भन्ने कुराहरू यहाँ तल दिएको हुनु पर्यो है, अनि मात्र यो राम्रो एसे, राम्रो प्याराग्राफ भयो, नत्र भएन। सी किन हो राम्रो यो? Because it helps individuals organize their daily task effectively and prioritize. Prioritize भनेको बढी फोकस गर्नु, कुनै चिजलाई प्रायोरिटी दिनु। Prioritize their goals, By managing time wisely, राम्रोसँग टाइम म्यानेज गर्यो भने one can reduce stress and increase productivity. For example, अब इक्जाम्पल दियो, पहिला यस्तो हुन्छ, टाइम म्यानेजमेन्ट इम्पोर्टेन्ट छ भनेर भन्यो, त्यसपछि किन भनेर त्यसको आन्सर दियो, यसले के के गर्न सहयोग गर्छ, कसरी गर्छ त्यसको पनि आन्सर दियो र लास्टमा इक्जाम्पल पनि दियो। यसरी लेख्यो भनेपछि तिम्रो राम्रो हुने भयो यस प्याराग्राफ, त्यसपछि तिम्रो राम्रो हुने भयो। पहिला टपिक सेन्टेन्स, तिम्रो मेन आइडिया के हो, तिमीले भन्न खोजेको कुरा के हो, मेन आइडिया भन्न खोजेको कुरा के रहेछ, टाइम म्यानेजमेन्ट स्किल चाहिँ सक्सेस हुनको लागि एकदम चाहिने चिज हो भने तिम्रो त्यो मेन आइडिया भयो। किन हो त्यस्तो, why, reason, कारण बतायो, यो यो कारणले हो, किनकि यसले के गर्छ मान्छेहरूलाई टाइम अर्गनाइज गर्न, आफ्नो दैनिक कामहरूलाई राम्रोसँग गर्न र गोललाई फोकस गर्नमा हेल्प गर्छ। हाउ, कसरी गर्छ म्यानर पनि बतायो। अनि लास्टमा इक्जाम्पल फर इन्स्टेन्स हेर्दा students use a time table to balance their studies and extra curricular एक्टिभिटिजलाई manage गर्नको लागि स्टुडेन्टहरूले के गर्न सक्छन्, टाइमहरू म्यानेज गर्न सक्छन्। जस्तै similarly professionals can meet deadlines effectively, achieve their work life balance. Poor time management भयो भने के हुन्छ त? अब यहाँ अर्को कुरा आयो, अर्को पोइन्ट आयो। पुवर टाइम म्यानेजमेन्ट भयो भने अन the other hand भन्नु पऱ्यो, यी यस्ता वर्डहरू राख्नु पऱ्यो, यस्ता कनेक्टिभहरू राख्यो भनेपछि राम्रो मार्क्स आउँछ तिमीहरूको। फेरि धेरै अप्ठ्यारो वर्ड राख्ने होइन, सिम्पल वर्ड हो। अन the other hand भन्ने सबैले थाहा पाएकै वर्ड। यसले के हुन्छ त, पुवर टाइम म्यानेजमेन्ट राम्रो भएन भने often leads to missed opportunities. कहिलेकाहीँ तिम्रो अपर्च्युनिटी मिस हुनसक्छ, कुनै राम्रो अपर्च्युनिटी, अन्नेसेसरी प्रेसर आउन सक्छ तिमीलाई। अब यहाँ हेर, therefore, on the other hand, होइन, यस्ता यस्ता वर्ड, सिमिलरली हो, फर इन्स्टेन्स, यस्ता वर्ड युज गर्यो भने तिमीहरूलाई बढी मार्क्स आउँछ। Developing time management skills is essential for leading organized and fulfilling life. राम्रो अर्गनाइज र फुलफिलिङ लाइफ जिउनको लागि चाहिँ त्यही भएर डेभलपिङ टाइम म्यानेजमेन्ट स्किल चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर यो चाहिँ लास्टमा के हो त, कन्क्लुजन हो यो सेन्टेन्स है। यस्तो एसे लेख्न सक्यो भनेपछि तिमीहरूको राम्रो मार्क्स आउँछ, यस्तो प्याराग्राफ लेख्न सक्यो। अब यस्तो प्याराग्राफ लेख्न कसरी सक्ने त भनेपछि the focus is practice. सबभन्दा बढी के गर्नु पऱ्यो तिमीहरूले, प्र्याक्टिस गर्नु पऱ्यो। एसे लेख्ने ट्रिकहरू सिकाएको छु मैले तिमीहरूलाई। ओके, के गर्ने, सबभन्दा पहिला सानो रिसर्च गर्ने त्यस टपिकको बारेमा, त्यसपछि म के के लेख्छु भनेर ब्रेन स्टर्मिङ गर्ने है। टाइम म्यानेजमेन्ट हो भनेपछि टाइम म्यानेजमेन्टका फाइदाको एउटा सानो लिस्ट बनाउने, के के हुन्छ टाइम म्यानेज गऱ्यो भने के हुन्छ हो, टाइम म्यानेजमेन्ट गऱ्यो भने वर्क फिनिस हुन्छ टाइममा, वर्क फिनिस हुन्छ टाइममा। ओके, हामी आफ्नो गोल एचिभ गर्न सक्छौँ। ओके, गोल ACHIEVE achieve गर्न सक्छौँ। अनि अरू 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 कुराहरू के के आउँछ तिम्रो दिमागमा लेख्ने। अनि यो भएन भने के हुन्छ, टाइम म्यानेजमेन्ट भएन भनेपछि ल्याक अफ टाइम म्यानेजमेन्ट हो। ल्याक अफ टाइम म्यानेजमेन्ट भयो भनेपछि के हुन्छ, त्यस्तो कुराहरू लेखेर त्यो कुराहरू गर्ने। ओके, अब यो कुराहरू भयो। अब एउटा यहाँनिर एउटा होइन, तिमीहरू मैले भनेको कुरा बुझ्दैछौ कि नै?
बुझिरहेको छौँ सर।
ओके, भएर अब यहाँ पनि यो जुन छ नि, यहाँ के छ भनेपछि अब जस्तो यहाँनिर छ, social media can have both positive and negative effect in your write your views भनेर आफ्नो भ्यू लेख भनेको छ। भनेपछि तिमीहरूले फर्स्टमा के गर्नु पऱ्यो, एउटा सानो लिस्ट बनाएर पोजिटिभ भनेर लेख्नु पऱ्यो। ल भन त, पोजिटिभ सोसियल मिडियाले के के हुनसक्छ, पोजिटिभ एस्पेक्ट पोजिटिभ के के हुन सक्छन्, के
सोसियल मिडियाले
सोसियल मिडियाबाट हामी न्युज थाहा पाउन सक्छौँ हो, कुनै केही कामको अपर्च्युनिटी थाहा पाउन सक्छौँ होइन, अपर्च्युनिटिज हो।
न्युज फिडहरू।
कहिलेकाहीँ हामी दिक्क लागेको बेला माइन्ड पनि फ्रेस हुन्छ त्यसले, हुन्छ नि। अरू के हुनसक्छ, इन्टरटेनमेन्ट हुन्छ। यस, इन्टरटेनमेन्ट र माइन्ड फ्रेस भनेको एउटै भइहाल्यो। इन्टरटेनमेन्ट। अरू के हुनसक्छ? अब यो सबैको बारेमा दुई दुई लाइन लेख्दाखेरि तिम्रो पोजिटिभको अलि लामो भइहाल्छ।
सर,
हजुर,
यसमा टपिक दिनुपर्छ कि केही?
टपिक त त्यहाँ दिएकै छ त है, सोसियल मिडिया भनेर टपिक हालिदिए पनि भयो है।
हजुर, त्यही लेख्दाखेरि माथि टपिक लेखिसकेपछि
जस्ट टपिक त लेख्नुपर्छ नि, लेख्नुपर्छ। जस्तै यहाँ 3 नम्बरको टपिक के होला भन त?
हस्।
Many youth are flying abroad for the studies, it has become a trend. Write a paragraph about advantage and disadvantage of studying in foreign country in 150 words भनेको छ। यसको टपिक के हुनसक्छ?
Study in abroad.
Yes, very good. Studying abroad, studying in foreign country. Abroad लेख्न आएन भने स्टडिङ इन फरेन कन्ट्री भनेर लेख्न सकिन्छ। ल, अब हामीले सोसियल मिडियाको नेगेटिभ पोइन्टहरूलाई पनि पोइन्ट आउट गर्थ्यौँ। नेगेटिभ पोइन्टहरूलाई जस्तै के हुनसक्छ? एक्सेसिभ युज, धेरै युज गर्यो भने टाइम वेस्ट हुन्छ भनेर लेख्छौँ हामी अहिले। यो यहाँ सुन, म के भन्दैछु तिमीहरूलाई भने, खोइ त इरेजर भन्ने हुँदैन यसमा,
हुन्छ सर।
यसमा नरहेछ इरेजर, ल ठिकै छ। टाइम वेस्ट एकैछिन है, पेन। टाइम वेस्ट गर्न सक्छ धेरै युज गर्यो भने। यहाँनिर स्पेलिङ सिस्पेलिङ केही पनि हेर्ने होइन, खालि तिमीहरूले एउटा लिस्ट बनाउने मात्रै हो यो है। यो हेरेर पछि एसे लेख्न सजिलो होला भनेर। यो गर्नलाई धेरै टाइम पनि लगाउन मिल्दैन, 1 मिनट मात्र लगाउने, टाइम वेस्ट हुन्छ। अरू के हुन्छ, कहिलेकाहीँ फेक न्युज आयो भनेपछि त्यसले गर्ने अप्ठ्यारो हुनसक्छ भनेर लेख्छु म भनेर फेक न्युज मात्र लेख्ने। अब फेक न्युज देखेपछि तिमी के लेख्न खोज्यौ त्यो थाहा भइहाल्छ, बिर्सिँदैन पछि। नत्र एसे यस्तो प्लानिङ नगरिकन एसे सुरु गऱ्यो भनेपछि एसे अथवा प्याराग्राफ अथवा जे पनि लेख्न सुरु गऱ्यो भने के लेख्ला भन्ने सोचेको थियो, ओहो भर्खर लेख्ला भन्ने सोचेको थियो, भर्खर बिर्सेँ भने जस्तो हुन्छ। सो एउटा रफ लिस्ट बनाउँछौ कि यस्तो तिमी रफ लिस्ट, यसलाई ब्रेन स्टर्मिङ अथवा माइन्ड म्याप भन्छ। अरू के घाटा हुनसक्छ भन त? ओके, जस्तो साइबर क्राइमबाट CYBER cyber crime हुनसक्छ। ओके, अब यहाँनिर साइबर क्राइम अब ब्ल्याकमेलिङहरूदेखि लिएर होइन, अनि के अरे MAILING blackmailing. अनि एउटा विद्यार्थीले अस्ति मलाई एकजना विद्यार्थीले के मेसेज गर्यो भनेपछि मलाई त अचम्म लाग्यो कि यस्ता पनि विद्यार्थी हुन्छन्, यस्ता पनि तिमीहरूको साथीहरू यस्ता पनि रहेछन् भनेर मलाई अचम्म लाग्यो। एकजना विद्यार्थीले मलाई के मेसेज गर्यो भनेपछि, सर म अनलाइन क्लास लिन्छु हजुरसँग, अनलाइन क्लास लिँदाखेरि त्यहाँबाट वाट्सएपबाट मेरो नम्बर एकजना कुन मान्छेले लियो रे, अनि त्यो मान्छेले चाहिँ म पुलिस हो, मेरो बहिनी तिमीसँग पढ्छ, मेरो बहिनीको कुन केटासँग लभ परेको छ, के भएको छ, अनि तिमी चाहिँ त्यसलाई चिन्छौ, के गर्छौ भनेर अनेक किसिमको तनाव दिएर कति बेला चाहिँ त्यहाँ इन्स्टिट्युटमा सरहरूलाई फोन गरेर फलानु त्यो केटी मेरो बहिनी हो, त्यसले यस्तो गर्यो उस्तो गर्यो, त्यसलाई के के गर्नु के के भनेर मेसेज गरिरहेको बिचरा। अनि मलाई के भन्छ, सर म त क्लास लिन्न अब भन्यो उसले, म क्लास लिन्न भनेर वाट्सएपमा मेसेज गरिरहेको छ मलाई, सर म क्लास लिन सक्दैन, के अरे यो यस्तो यस्तो केटाहरूले मलाई यसरी मेसेज गरिरहेछन्, म चाहिँ हजुरको भिडियो मात्रै हेर्छु, युट्युबमा भिडियो हालिदिनु होला भनेर। मलाई त अचम्म लाग्यो, आमामा यस्ता पनि विद्यार्थी हुन्छन्, यस्ता पनि तिमीहरू साथीहरू, तिमीहरूको साथी यस्ता पनि रहेछन् भनेर। त्यस्तो गर्ने मान्छेले त अब के भन्नु, अब त्यो समाजमा एउटा समाजको एउटा त्यो एउटा किरा हो कि किरा भन्छ नि, अब त्यसलाई कुलङ्गार भन्ने के भन्ने त्यसलाई, त्यस्तो पनि मान्छे हुन्छ। किन अरूलाई डिस्टर्ब गर्यो, उसलाई क्लास लिएर उसलाई के घाटा भइरहेछ, उसको पढाइ ह्याम्पर हुने गरेर उसले क्लासै नलिने रे बिचरा, पैसा तिरिसक्यो क्लास नलिने रे। अब त्यस्तो गर्नु हुँदैन कसैले पनि। त्यो एउटा सोसियल मिडियाको घाटा हो कि नेगेटिभ इफेक्ट पनि हो सोसियल मिडियाको। वाट्सएपमा नम्बर पायो, पर्सनल मेसेज गरेर
त्यही हो सर। पर्सनली मेसेज पनि गरिदिन्छ कोही कोही केटा।
अँ भने त्यो अति होइन त, अनि त्यो बिचराले पढ्नै भएन।
यही ग्रुपमा त्यस्तो गरेको सर?
हजुर,
यही ग्रुपमा त्यस्तो गरेको?
यही ग्रुपमा त हो नि,
एउटा व्यक्तिलाई
त्यस्ता पनि मान्छे छन्। ल हेर त, अब ती कुराहरू पनि ब्ल्याकमेलिङका कुराहरू। अब उसलाई किन तनाव दिनु पऱ्यो कि ऊ हेड सरलाई फोन गरेर मेरो बहिनी हो यो हो त्यो हो भनेर के के भन्ने के के भनिदिएको रहेछ नि। अनि त्यसपछि उसलाई पनि फोन गरेर बारम्बार सताउने रहेछ, म पुलिस हुँ यो त्यो भनेर। अब पुलिस भन्यो भने त बिचरा ऊ पनि डराइहाल्यो। मैले त ब्लक गरिदियो, जति पनि हुन्छन् सबैलाई ब्लक गरिदियो भनेको पुलिसमा जाऊ भने मैले त एकछिन अब पुलिसमा जानु परे पनि ल ठिक छ, पुलिसमा गएर उसको केस सल्भ होला रे, तनाव भएन अनावश्यक, पुलिसले त्यत्तिकै काम गरिदिन्छ, कति कति चक्कर हान्नुपर्छ पुलिसको, त्यस्तो हुन्छ।
धेरै सर, धेरै।
त्यस्ता पनि मान्छे हुन्छन्, मलाई त अचम्म लाग्यो त्यो कुरा सुनेर।
केटा राम्रो बनाउनु पर्छ।
अब यसरी हामी प्याराग्राफ राइटिङ गर्न सक्छौँ है। प्याराग्राफ राइटिङ गर्ने तरिका यो हो। तिमीहरूले यो सबैको प्र्याक्टिस गर्नु, अनि कुन जुन क्वेसन बुझेनौ भनेपछि मलाई सोध्नु, म तिमीहरूलाई क्वेसन सिकाइदिन्छु है। यी क्वेसनहरूको तिमीहरूले एक दुईवटा जति सक्छौ दिनको एउटा गरेर प्र्याक्टिस गर्दै गर न। ओके, जस्तै क्वेसन चाहिँ म तिमीहरूलाई बुझाइदिन्छु। मोबाइल फोनको बारेमा छ। अब यहाँ मोबाइल फोनको एडभान्टेज र डिसएडभान्टेजको।
सर।
यस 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 भन त।
ए, अनलाइन बिजनेसहरू पनि गर्न सकिन्छ।
त्यसमा तिमीहरूले अब त्यो मैले लेखेको कुरा मात्र होइन, तिमीहरूले जे पनि थप्न पायो नि होइन, एउटै तरिका हुँदैन नि त लेख्ने।
सर।
तिमीहरूले मजाले आफ्नो तरिकाबाट you are free to choose, जे जे पनि थप्न पायो। जस्तै अब यहाँ 5 नम्बर यहाँ हेर के, तिमीहरूले टपिक बुझेनौ भने पनि यसरी हेर्न सकिन्छ। त्यो कोही विद्यार्थी धेरै कमजोर हुन्छन्, इङ्ग्लिस बुझ्दैनन्, तिनीहरूले के गर्ने कि मोबाइल फोन हेर्ने अनि एडभान्टेज डिसएडभान्टेज हेर्ने अनि 150 वर्ड्स हेर्ने भइहाल्यो, अनि यहाँनिर एउटा प्याराग्राफ भन्ने हेर्ने। ओके, यही भन्नको चाहिँ उसले मोबाइल फोनका फाइदा बेफाइदा लेख भने 150 वर्डमा प्याराग्राफ लेख भनेको त्यति हो थाहा। 5 number, you have just come back from a disappointing holiday. Tell a friend how it was different from what you had expected in 150 words. यो चाहिँ अलिक गाह्रो जस्तो लाग्ला तिमीहरूलाई। ल यो क्वेसन कसले बुझ्यौ मलाई बुझाउ त। 5 नम्बर बुझ्यौ?
हो सर।
ल हेर, यसमा चाहिँ कसैले बुझ्यौ भने मलाई बताउ त पहिला, नत्र म भन्छु। एनी वान?
No sir.
छैन। ओके, ल हेर, अब यसले के भन्यो भने you have just come back from a disappointing holiday. तिमी भर्खर कम ब्याक भनेको फिर्ता आयो भने कहाँबाट? फ्रम अ डिसएपोइन्टिङ होलिडे, होलिडेबाट फिर्ता आयो। कस्तो होलिडे? Disappointing holiday. Disappointing भनेको के हो? निराश गरिदिने खालको, नमजा भयो तिमीलाई त्यो होलिडेमा, राम्रो भएन, एकदम नराम्रो लाग्यो। होलिडेमा त गएको थियौ रमाइलो गर्ला भनेर, तर त्यहाँ मजा आएन तिमीलाई, राम्रो लागेन, त्यस्तो होलिडेबाट फिर्ता आयो। अब टेल अ फ्रेन्ड, एउटा साथीलाई तिमीहरूले के भन्ने भने tell a friend how it was different from, यो फरक कसरी थियो, how it was different भनेको यो कसरी फरक थियो, फ्रम केबाट फरक, what you had expected, तिमीले आशा गरेको भन्दा कसरी फरक थियो, तिमीले के सोचेर गएको थियौ र त्यहाँ के भयो भनेर आफ्नो साथीलाई भन त्यो होलिडेको बारेमा भनेको छ। अब तिमीहरूले यहाँनिर यो त ट्राभलग अथवा मेमोरी जस्तै भइहाल्यो, मेमोरी जस्तै, मेमोरीमा भएको कुरालाई लेख्ने मेमोरी जस्तै भइहाल्यो। यसमा चाहिँ के गर्नु पऱ्यो तिमीहरूले भनेपछि तिमीहरूले फर्स्टमा टेल अ फ्रेन्ड भनेको छ, अब चिठी जस्तो गरेर भन्दा पनि भयो है, चिठी लेख्नु त होइन तर त्यसरी नै गर्दा पनि भयो। Dear friend Suresh, I am going to tell you about one of the disappointing experience of my recent holiday. The holiday was totally different from what I expected. मैले एक्सपेक्ट गरेको भन्दा एकदमै फरक थियो। Why it was different is, किन फरक थियो त भनेपछि फरक कसरी थियो भन्दाखेरि अब लिस्ट बनाउने, यो एक्सप्लेन गरेको थिएँ मैले, के के तिमी होलिडेमा जाँदाखेरि त्यहाँ होलिडेमा के के होला भन्ने आशा गरेको हुन्छ तिमीहरूले भन त। एक्सपेक्टेसन के हुन्छ? एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि यहाँनिर। के एक्सपेक्ट गरेर जान्छौ, किन जान्छौ होलिडेमा भन त, होलिडेमा किन जान्छौ, के सोचेर जान्छौ?
रमाइलो गर्नलाई सर, इन्जोय, रमाइलो भेटघाट गर्न।
साथीहरूसँग भेट हुन्छ, रमाइलो हुन्छ, साथीहरूसँग भेट हुन्छ,
इन्जोय विथ फ्रेन्ड्स एउटा त होइन, अरू के जान्छौ, किन जान्छौ?
साथीहरूसँग भेट पनि हुन्छ,
हजुर,
साथीहरूसँग भेटघाट पनि हुन्छ भने।
इन्जोय गर्नको लागि साथीहरूसँग मिट न्यू फ्रेन्ड्स पनि, न्यू होइन ओल्ड फ्रेन्ड्स, अनि न्यू होइन ओल्ड गरौँ है, old friends.
Old friend, old sir, old.
अरू के हुन्छ?
नयाँ ठाउँ, नयाँ नयाँ ठाउँ हेर्ने।
यस, भिजिट न्यू प्लेस, नयाँ ठाउँ घुम्नको लागि।
माइन्ड फ्रेस गर्नको लागि।
के गर्नको लागि?
माइन्ड फ्रेस गर्नको लागि।
यस, ल माइन्ड फ्रेस गर्नको लागि। अरू के हुनसक्छ भन त? ओके, यो तिमीहरूको एक्सपेक्टेसन भयो, यो गर्छु भनेर सोचेको थिएँ साथी मैले, तर त्यहाँ गएर त के भयो, अब रियालिटी लेख्नु भयो, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। के के भयो त्यहाँ?
अब किन तिमीले भनेको भन्दा फरक कसरी भयो भनेर बताउनु पऱ्यो कि अब यहाँनिर उल्टा उल्टा भयो ठ्याक्क भन्नु पऱ्यो।
साथी
My best friends, very good.
mirror.
एउटा कसले हो बिरामी भयो भन्यो, good. Best friends were absent, मेरो साथीहरू नै आएनन्, मेरो बेस्ट फ्रेन्डहरू।
आएकै छ।
अर्को भन्यो म बिरामी पनि भएँ, सिक इलनेस पनि भयो। अर्को के हुनसक्छ?
फाइट भयो भने नि हुन्छ सर त्यहाँ झगडा।
यस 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 यस,
बाटोमा।
फाइट भयो। अरू
फाइट भयो।
अरू के हुनसक्छ?
दाइ तपाईँको अलि छड्के कस्तो उल्टो आइरहेको छ।
यो अहिले एकछिनको लागि त्यस्तो म्यानेज गर न, अहिले यो सकिएपछि अनि उसमा जान्छु म। यो
फ्रेन्ड पनि सबै आएन साथीहरू पनि।
फ्रेन्ड सबै आएनन्, यस्ता यस्ता कुराहरू तिमीहरू लेख्न सक्छौ। फाइट भयो, अब यो फाइटको बारेमा त पुरै तिमीहरूले 4-5 लाइन यसरी यसरी यो यो कारणले यहाँनिर फाइट भयो भनेर पनि भन्न सक्छौ। बिरामी भयो, त्यसपछि हस्पिटल जानु पऱ्यो, यो भयो ऊ भयो भनेर, त्यही भएर यो चाहिँ होलिडे राम्रो भएन भनेर you have to write like this. त्यसको लागि प्र्याक्टिस गर्ने, लेखेर भोलि मलाई देखाऊ है त। ओके, ल ल, यो यसरी नै प्याराग्राफहरू हामीले लेख्ने हो।
Okay sir.
अब हामी जाउँ हाम्रो ब्याक त्यही फाइलमा। स्याम्पल प्याराग्राफ हामीले भनेको यो यहाँ पनि छ एउटा, त्यसरी तिमीहरूले त्यहाँ पनि लेख्न सकियो। त्यसको लागि धेरैभन्दा धेरै तिमीहरूले के गर्नु पऱ्यो भनेपछि प्र्याक्टिस गरेको हुनु पऱ्यो। ओके, प्र्याक्टिस बढी गरेको हुनु पऱ्यो, त्यसपछि मात्रै हुन्छ। Tips for interpreting a graphic text भनेको छ। ग्राफिक टेक्स्टलाई इन्टरप्रेट गर्नको लागि टिप्सहरू के के हुन्छ भनेको छ। मेरो स्क्रिन त देखिरहेछ नि?
Yes sir.
Yes sir.
Okay, ल, इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भन्ने क्वेसनमा एउटा यो क्वेसन छ यहाँनिर। ओके, देखिरहेछ होइन? क्वेसन देखिरहेछ नि?
Yes sir.
यो question, this one, 1 number.
बुकमा। बुकमा।
बुकमा पनि छ, तिमीहरूको बुकमा पनि छ है, बुकमा पनि छ। यो क्वेसनलाई हेर्नु है त, यो क्वेसनलाई मैले यो यहाँबाट बन्द गरिदिएँ, खालि क्वेसन देखाउनको लागि मात्रै यो हो। क्वेसन चाहिँ के छ भने यो क्वेसनलाई मैले कपी गरेर यता ल्याउँछु है त। वेट ए मिनट, एकैछिन है। ल,
यस्तो टाइपको क्वेसन आउँछ सर?
यस्तै क्वेसन आउँछ भाइ, ठ्याक्कै यस्तो आउँछ है क्वेसन। ल हेर है, हजुर
पाइ चार्ट र बाई चार्ट मध्ये एउटा आउँछ होइन सर?
आउन सक्छ है, पाइ चार्ट आउन सक्छ, बार डायग्राम आउन सक्छ, टेबल एक्सप्लेन गर्न आउन सक्छ। एउटा कुनै देखिने ग्राफिक टेक्स्ट भन्छ यस्तोलाई है, टेबल हुनसक्छ, डायग्राम हुनसक्छ कुनै पनि, बट बढी जसो चाहिँ पाइ चार्ट र तिमीले भनेकै बार डायग्राम दुईवटा मध्ये एउटा आउन सक्छ, तर ती बाहेक अरू केही पनि आउँदैन भन्ने चाहिँ होइन है फेरि। ओके, सो अब हामी बाई डायग्राम गर्छौँ, त्यो पाइ चार्ट पनि त्यस्तै त्यस्तै हो, म तिमीहरूलाई सिकाउँछु कसरी गर्ने भने। The bar chart shows transport preferences. Transport preferences भनेको के हो? यातायात कसलाई कति कुन मनपर्छ भने हो। कति मान्छेलाई यङ पिपुलहरूमध्ये, among young people of 4 district, चारवटा डिस्ट्रिक्टको यङ पिपुलहरूमध्ये कसलाई कुन यातायात मनपर्छ भनेर In a single year, एउटा वर्षमा कसलाई कुन यातायात मनपर्छ भनेर त्यो देखाइएको छ। अब यो डाटालाई समराइज गर भनेको, summarize the information in 150 words by selecting and reporting the main features, main main feature के छन्, and make comparisons where relevant, जहाँ जहाँ मिल्छ त्यहाँनिर कम्पेयर पनि गर भनेर यसरी हामीलाई क्वेसन दिएको छ। सो अब यस्तो क्वेसन आयो भने के गर्ने है, ल यहाँ हेर के गर्ने म सिकाउँछु, सजिलो छ यो पनि। यस्तो क्वेसन आयो भने you have to start your answer by this sentence. First सेन्टेन्सबाट के हुनु पर्यो, जुन क्वेसनमा दिएको छ त्यही सेन्टेन्स लेखिदिए पनि हुन्छ। The given, यो त बार डायग्राम हो नि त, bar diagram DIAGRAM, the given bar diagram shows, यहीँ दिएको छ transport preferences among young people of 4 district in a single year भनेर लेखिदिने है। यहीँ दिएको छ, सेम यही सेन्टेन्स लेखिदियो भने फर्स्ट सेन्टेन्स चाहिँ यो के को बारेमा हो भनेर लेखेकै हुनुपर्छ। सुरुमा पोखराको यो यति हो भनेर लेख्नु हुँदैन। अब यहाँ हेर, यहाँ चाहिँ के छ भने यो यस्तोवाला भएको मोटरसाइकल रहेछ, यो सुरुको यो मोटरसाइकल रहेछ, यो मोटरसाइकल रहेछ, यो मोटरसाइकल रहेछ, अनि यो पनि मोटरसाइकल रहेछ। अनि यो यस्तोवाला भएको चाहिँ बाइसाइकल रहेछ, यो वाला बाइसाइकल, यो वाला बाइसाइकल, यो वाला बाइसाइकल, यो बिचको, अनि यो वाला बाइसाइकल रहेछ। अनि कार चाहिँ यो वाला कार रहेछ लास्टको, यो वाला कार रहेछ, यो वाला कार रहेछ, यो वाला कार रहेछ। मतलब एउटा वर्षमा, कुनै एउटा वर्षमा, जुनसुकै वर्ष होस्, पोखरामा कार चलाउने मान्छे कतिजना रहेछन् त? कति पर्सेन्ट मान्छे रहेछन् कार चलाउने? जना होइन, पर्सेन्ट हो।
60%। 6।
यहाँनिर हेर त के लेखेको छ, पर्सेन्टेज अफ पिपल लेखेको छ कि नै? पर्सेन्टेज अफ पिपल लेखेको छ। 60% मान्छे पोखरामा कार चलाउने रहेछन्। अब मलाई बताऊ, चितवनमा बाइक चलाउने के अरे चितवनमा बाइसाइकल चलाउने मान्छे कति कति पर्सेन्ट रहेछन्?
80%,
80।
के भने मैले पहिला कुरा सुन्नु राम्रोसँग मेरो, चितवनमा बाइसाइकल चलाउने मान्छे कति पर्सेन्ट रहेछन् भन्दैछु म।
होइन सर, 80 होइन,
40,
30 हो, 30%, 30।
40%।
हो, चितवनमा बाइसाइकल चलाउने भनेको यो भयो।
40% हो।
40, 40।
यसलाई सिधै लाइन तानेर यहाँ ल्याऊ त, अलि लाइन बाङ्गो भयो।
हजुर।
ए हो, यो अबाउट
40 होइन
40%।
40% भन्नुपर्छ है।
होइन सर,
अब तिमीहरू मलाई बताऊ, काठमाडौँमा बाइसाइकल चलाउने मान्छे कति पर्सेन्ट छन्?
बाइसाइकल 50%, 50 हो।
10%,
कहाँ छ 50?
60।
10% sir.
10%,
10% sir.
काठमाडौँमा बाइसाइकल भनेको यो बिचको कति पर्सेन्ट छन्?
10% होला। 10%, 10
ओ।
10
हुन्छ।
10%।
अबाउट 10%, लगभग 10% छन् भनेर लेख्नुपर्छ, अबाउट 10% भनेर। अनि मलाई बताऊ तिमीहरू, सबभन्दा कम कार चलाउने मान्छे कहाँ छन्?
ओन्ली 10% लेख्नु आउँदैन सर।
सबभन्दा कम कार चलाउने मान्छे?
विराटनगरमा।
भेरी गुड, विराटनगरमा छन्। यहाँ हेर, कार चलाउने हेर, कारको यहाँ छ, कारको यहाँ छ, कारको यहाँ छ, कारको यहाँ छ, मतलब यो सबभन्दा कम विराटनगरमा 10% छन्।
विराटनगर, ए विराटनगरमा।
सबभन्दा बढी मोटरसाइकल चलाउने मान्छे कहाँ छन्?
चितवनमा,
काठमाडौँमा, चितवन।
काठमाडौँ।
चितवनमा छन् सर।
चितवनमा छन्।
ओके, चितवन एन्ड काठमाडौँमा दुइटैमा बराबरै छन् है,
हजुर।
बराबर नै छ।
दुइटैमा बराबर छन्, यो 75 देखि 80% जति लगभग। ल मलाई बताऊ तिमीहरू, सबभन्दा कम बाइसाइकल, सबभन्दा बढी कार चलाउने मान्छे कहाँ छन्?
काठमाडौँ।
यस, काठमाडौँमा छन्।
काठमाडौँ।
सबभन्दा बढी कार चलाउने मान्छे काठमाडौँ छन्।
विराटनगर।
ओके, अब हामीले के लेख्नुपर्छ कि यस्तो लेख्नुपर्छ।
काठमाडौँ।
अब यो फर्स्ट सेन्टेन्स त हामीले लेखिहाल्यौँ होइन, यही सेन्टेन्स लेख्छौँ भने चाहिँ मैले माथि गएँ। The given bar chart shows transportation preferences among young people in 4 districts in a single year भनेर लेखिदिने, सेम टु सेम। अनि त्यसपछि चाहिँ के लेख्ने भनेपछि पहिला कुन कहाँको डाटा के छ त्यो सबै भन्नु पऱ्यो। Okay, in Pokhara 60% of people use bicycle, whereas only 10% of people use, sorry, 60% of people use motorcycle, but only 10% of people use bicycle. But the number of car users in Pokhara is 30. अनि विराटनगरमा जाने त्यसपछि the people of Biratnagar who use motorcycle are 60%, whereas the bicycle users is Only 30%, but the least number of people use car.
30%।
Least number of people, सबभन्दा कम मान्छे कार युज गर्छन् भनेर लेख्नु पऱ्यो। If we talk about Chitwan, चितवनको कुरा गर्ने हो भनेपछि the number of motorcycle users in Chitwan and Kathmandu are equal भन्न पाइयो। दुईवटा कम्पेयर पनि गर भनेको छ नि हामीलाई। अब यहाँ जे जे भन्न मन लाग्छ तिमीहरूलाई यहाँ हेर है, काठमाडौँ र चितवनको कार के अरे मोटरसाइकल युज गर्ने मान्छे बराबर छन् भन्ने भयो। अरू तिमीहरू जो कम्पेयर पनि गर्न सक्छौ। But the highest number of car users are in Kathmandu, सबभन्दा बढी कार युजर काठमाडौँमा छन्। And the lowest number of car users are in कहाँ छन्? Lowest number of car users are in Biratnagar भन्नु पऱ्यो। Lowest number of car users are in Biratnagar. The highest number of bicycle user are in कहाँ छन्? Highest number of bicycle user कहाँ छन्?
Kathmandu.
Highest number of bicycle user
Chitwan sir, Chitwan हो।
हेर त, highest number of bicycle user, हेर त बाइसाइकल युजर भनेको बिचको हो यो बाइसाइकल युजर कहाँ छन् सबभन्दा बढी?
Pokhara.
पोखरामा छन्।
चितवनमा छ।
चितवन हो सर।
चितवन।
ए कान्छा कहाँ छन् यार? विराटनगर त यहाँ पुगेको छ, यहाँ हेर चितवन त यहाँ पुगेको छ।
चितवन छ सर।
हो त्यसरी लेख्नु पऱ्यो कि यहाँ जे छ त्यही लेख्ने त हो नि, हेरेर लेख्ने त हो नि, कौन सा के हो गाह्रो छ र। The highest number of bicycle users are in Chitwan, whereas the lowest number of bicycle user are in के भन्ने?
Pokhara.
Pokhara and Kathmandu भन्ने। हेर त यो र यो बराबर छ कि नै?
Yes sir.
छ sir.
Yes. The lowest number of car user are in Biratnagar and the highest number of car user are in
Kathmandu.
Kathmandu भनिसकेपछि यति सकेपछि तेरो धेरै लामो भइहाल्छ। 150 होइन 200 वर्ड पुगिसक्यो, मैले 200 वर्डभन्दा बढी बोलिसक्यो अहिले। अब तिमीहरूले के लेख्ने कि यति धेरै कुरा नलेखे पनि यसमा अलिक कम लेख्लाउ तिमीहरू, मैले भनेको सबै नलेख्लाउ। त्यसपछि लास्टमा एक दुई सेन्टेन्स के लेखिदिने भनेपछि from analyzing this data I think people of Kathmandu are richer. काठमाडौँका र चितवनका मान्छे, people of Kathmandu and Chitwan are richer because many of them use car भनेर भन्नु। कारमा चलाउने मान्छे धनी होलान् पक्का पनि, काठमाडौँ र चितवनका मान्छे धनी रहेछन् भन्नु पऱ्यो। Okay, but the people of, हजुर
पुर पनि लेख्ने हो कि सर? पुर पनि लेख्ने हो?
के गर्ने?
मतलब रिचेस लेखेपछि पुर पनि लेख्ने हो नि?
पुवर भन्दा पनि यस्तो लेख्नु पऱ्यो। अब साइकल चलाउनेलाई गरिब भन्नु भएन कि तिनीहरू साइकल चलाउने चाहिँ हेल्थ कन्सियस रहेछन्, स्वास्थ्यको बारेमा ध्यान दिने रहेछन् भनेर अलि राम्रै कुरा लेख्नु पऱ्यो है। अब तिमीलाई के के लेख्न मन लाग्छ तिमीहरू लेख्न चाहिँ पायो।
Yes sir. Sir.
Okay, for example the people of Chitwan are more health conscious than any other people because most of them are using cycle for their physical exercise or for their daily work. Physical exercise को लागि अथवा डेली वर्कको लागि यो काम गर्दैछन्। They may be health conscious भन्नुपर्छ। मेबी है, फेरि is are भन्ने होइन, ती they are health conscious भन्ने होइन, they may be health conscious भन्ने। किनकि हामीलाई फिक्स मेबी भनेको हेल्थ कन्सियस छन् भने हो, they may be sorry are भनेको हेल्थ कन्सियस नै छन् भने हो, मेबी भनेको हुन सक्छन् भने हो। अब छन् कि छैनन् त हामीलाई थाहा छैन, हुन सक्छन् मात्रै भन्ने हो हामीले। ओके, काठमाडौँको मान्छे धनी हुन सक्छन् पक्का पनि, तिनीहरू कार धेरै युज गर्छन् भन्ने हो, छन् नै भन्ने होइन, हुन सक्छन् मात्रै भन्ने हो। मेबी माइट बी भन्ने हो, किनकि यहाँ कहीँनिर पनि काठमाडौँका मान्छे धनी भनेर लेखाएको छ त छैन, तर कार बढी युज गरेको हुनाले हामीले त्यो गेस गरेका हौँ।
No sir. Negative जस्तो वाक्य पनि नेगेटिभ जस्तो।
मेबी माइट बी लेख्नुपर्छ है। हामीलाई फिक्स थाहा छैन, तर त्यो डाटा हेर्दाखेरि त्यस्तो हामीलाई लाग्छ मात्रै भन्ने हो भने लास्टमा त्यसरी इन्ड गर्ने है, बुझ्यो नि? लास्टमा के इन्ड गर्ने, आफ्नो तर्फबाट के एक दुई सेन्टेन्स लेखिदिने, यहाँका मान्छे धनी हुन सक्छन्, यहाँका मान्छे अलि हेल्थ कन्सियस बढी हुन सक्छन् भनेर लेखिदिने, ठिक छ।
Yes sir. Yes sir.
यो भयो इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट भन्ने। अब त्यसपछि एउटा अर्को पढौँ हामी, पहिला यसकै बारेमा अलिकति राम्रोसँग डिटेलमा जाउँ त। यो टिप्सहरू के छन् त, अब टिप्सहरू के के छन्? पहिला त अब्जर्भ गर्ने भिजुअलहरूलाई हेर्ने, त्यो चित्रलाई के भन्न खोज्यो, के दिएछ त्यसमा, पार्ट डायग्राम दिएछ कि पाइ चार्ट दिएछ कि टेबल दिएछ कि के पनि दिन सक्छ है। दिने सबभन्दा बढी यो छ अहिलेसम्मको ट्रेन्डमा, तर कहिलेकाहीँ टेबल पनि सोधिदिन्छ, कुनै डायग्राम पनि दिइदिन्छ, म्याप दिइदिन्छ काहीँको, यो म्यापलाई एक्सप्लेन गर भनेर है। पहिला त त्यसलाई हेर्नु पऱ्यो, चिन्नु पऱ्यो, के हो यो थाहा पाउनु पऱ्यो है, नोट गर्नु पऱ्यो यसको स्ट्रक्चर। त्यसपछि टाइटल र लेबलहरू के के दिएछ हो, यहाँ हेर, यो टाइटल र लेबल भनेको यहाँनिर के लेखेको छ यो पढ्ने, यहाँ के लेखेको छ यो पढ्ने, यहाँ के लेखेको छ यो पढ्ने, यी कुराहरू पढेर बुझ्ने पहिला यो फिगर के हो भनेर। यो फिगर नबुझेको त कोही पनि छैन होला। अब
इन्डेक्स त दिएकै हुन्छ होला न।
इन्डेक्स त दिएकै हुन्छ, यस इन्डेक्स प्रायः सबैमा दिएकै हुन्छ। तिमीहरूले त्यसरी इन्डेक्स पनि दिएको हुन्छ। अनि यहाँनिर हेर्नुपर्ने कुराहरू सबभन्दा भनेका मेन भनेका यहाँतिर के दिएको छ, यो के हो, 10 20 30 के हो त, यो पर्सेन्टेज अफ पिपुल हो। अनि यहाँतिर यो के दिएको छ, ठाउँको नाम दिएको छ, प्लेसको नाम दिएको छ, यो इन्डेक्स हो भनेर थाहा पाउनु।
प्लेसको नाम।
अब तिमीहरूले एउटा कुरा कसैले पनि सोधेनौ, म तिमीहरूलाई सोध्छु है त, म कतिजनालाई के थाहा रहेछ। यो चितवनको है डाटा हेरौँ है। मोटरसाइकल युज गर्ने कति छन्? मोटरसाइकल युज गर्ने
80।
80, ल 75 80 जति छन् होइन। अनि बाइक युज गर्ने कति छन्? बाइसाइकल युज गर्ने कति छन्?
बाइसाइकल 40, 40 हो।
लगभग 40 छन् होइन,
ए
40 छन्।
लगभग 40 छन्। अनि कार युज गर्ने कति छन्?
50।
50%।
50%। यो तिनटै पर्सेन्ट पर्सेन्ट जोड त कति आयो?
170।
170।
170% हुन्छ त। अनि यो कसरी भयो,
हुँदैन सर।
कसरी भयो त्यस्तो? कसैले सोध्छौ कि भनेको कसैले पनि सोधेन।
भएनै भएन सर।
यो डाटा रङ होइन, किनकि 80% जो मान्छे बाइक चलाउँछन् नि, तिनै मान्छे कोही कोही बाइसाइकल पनि चलाउँछन्, बेला बेलामा कार पनि चलाउँछन्। यो एकै मान्छे हुनसक्छ कि यो तिनटैमा। त्यसो भएको हुनाले यस्तो डाटा आएको, त्यसो भएको हुनाले त्यस्तो डाटा आयो। त्यो नो प्रब्लम होइन, प्रब्लम आएन त्यसमा। तर बुझ्नु पऱ्यो, पहिला डाटा बुझ्नु पऱ्यो। अब त्यही देखेर कोही कन्फ्युज भएर कसरी लेखाउँ भनेर चुप लागेर बस्ने हो, त्यस्तो पनि गर्नु भएन। पहिला हामीले टाइटल पढ्नु पऱ्यो, लेभल पढ्नु पऱ्यो। यहाँनिर टाइटल पनि दिएको हुन्छ धेरैमा, यहाँ यसमा दिएको छैन। ओके, टाइटलमा के दिएको हुन्छ? ट्रान्सपोर्ट प्रिफरेन्सेस भनेर दिएको हुन्छ। टाइटल, हेडिङ, लेभलहरू सबै के के दिएको छ पुरा त्यो पढ्नु पऱ्यो, त्यो बुझ्ने कोसिस गर्नु पऱ्यो। त्यसपछि की अर लिजेन्ड भनेको इन्डेक्स दिएको हुन्छ त्यहाँनिर, त्यो सिम्बलहरू कुन कुन युज गरेको छ, कलर युज गरेको छ कि प्याटर्न युज गरेको छ, के युज गरेको छ। अब यहाँ यो विभिन्न किसिमका प्याटर्न छन्। यस्तो प्याटर्नको यो बाइसाइकल छ, के अरे मोटरसाइकल छ, यस्तो प्याटर्नको बाइसाइकल छ, यस्तो प्याटर्नको कार छ, सबैमा त्यस्तै छ। ती बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो पहिला। त्यसपछि त्यो डाटालाई एनालाइज गर्नु पऱ्यो। Okay, focus the trend, comparison गर्नु पऱ्यो। सिग्निफिकेन्ट फिगर्सहरू के छन्, कुन बढी छ, सबभन्दा बढी कुन हो, सबभन्दा कम कुन हो, सबभन्दा बढी केमा छ, सबभन्दा कम केमा छ, योभन्दा बढी यो छ, योभन्दा कम यो छ, कम्पेयर पनि गर्ने है। चितवनको भन्दा काठमाडौँमा बढी कार युजर छन् होइन, पोखराको भन्दा विराटनगरमा बढी होइन कार युजर छन् भनेर यसरी एकअर्कासँग कम्पेयर पनि गर्ने हो, ती कुराहरू भन्नु। त्यसपछि connect with the context, relate the topic graphics to the topic, relate the graphic to the topic or situation it represent. कुन कुन अब त्यहाँ के दिएको छ त्यसलाई कनेक्ट गरेर भनेको छ है, टपिकसँग कसरी त्यो ग्राफिक, यो चित्र कसरी टपिकसँग रिलेटेड छ भनेर भनेको छ। अब त्यो त भइ नै हाल्छ। Okay, summarize the key message, simple explanation लास्टमा समराइज गर्ने है, condense the information into simple explanation of what graphic reveals. लास्टमा पनि यो डाटाले यस्तो यसरी यो कुराहरू देखाएको छ भनेर लेखिदिने है। त्यो चाहिँ यो हाम्रो के हुन्छ, लास्टको कन्क्लुजन हुन्छ। ओके, यसरी हामीले बार डायग्राम पनि एक्सप्लेन गर्नु पर्यो। तिम्रो ओल्ड is गोल्डमा एउटा ओल्ड is के अरे ऊ पनि दियो होला, पाइचार्ट पनि दिएको होला, पाइचार्ट पनि दिएको छ, ए पाइचार्ट पनि दिएको छ।
पाइ चार्टमा देखाएको छ।
यो चाहिँ तिमीहरू होमवर्क गरेर आउनु, यो दुइटै गरेर आउनु, सक्छौ भने दुइटै गरेर आउनु है, दुइटै गर्नु आएन भने मलाई सोध्नु है त। ओके, यसमा पनि म तिमीहरूलाई सिकाइदिन्छु यहाँ है।
सर।
यसमा पनि यो राम्रोसँग चित्र देखिएको त छैन है, देखिएको त छैन, के हो रे यो? यस, ओके,
मेडिसिन।
मेरो स्क्रिन देखिएको छ नि?
मेडिसिन हो sir. Yes sir.
Okay.
Medicine हो।
Pie chart shows Mister Subedi's monthly salary distribution in percentage. Mister सुवेदीको एक महिनाको स्यालेरी के केमा डिस्ट्रिब्युट हुन्छ, के केमा खर्च हुन्छ त्यो देखाइएको छ भनेर। Summarize the information by showing its main features. Main main feature के छन् त्यो देखाऊ भनेको छ। अब यहाँ टपिक दिएको छ यहाँनिर Mister Subedi's monthly salary distribution, एक महिनामा स्यालेरी कहाँ हाल्छ यो मान्छेले भनेर देखाएको। 15% चाहिँ अब यसमा चाहिँ केही पनि यो चित्र नदेखिए पनि अब यहाँ धेरै धमिलो छ, यस्तो हो खासमा यहाँनिर हो, यहाँबाट यहाँनिर हो, अलिअलि देखिरहेको छु म, तिमीहरू देखिरहेको छौ कि छैनौ?
देखिरहेको छैन राम्रोसँग है, यस्तो यस्तो हो, यहाँनिर ओलो गोल हो। ओके, यस्तो थियो खासमा चित्र। यो अब राम्रोसँग प्रिन्ट नभएको हुनाले यस्तो देखियो, तर त्यो हामीलाई चाहिएन, किन यहाँ त हामीलाई दिएको छ पर्सेन्टेज दिएको छ, 10%, 20%, 10% हो, 25%, 15% भनेर दिएको छ भनेपछि तिमीहरूले फर्स्ट सेन्टेन्स के लेख्नु पऱ्यो, यहीँदेखि सारे पनि हुन्छ, यहीँदेखि सारे पनि हुन्छ। First sentence the given pie chart, given भन्नु पऱ्यो तिमीहरूले, के भन्नु पऱ्यो, दिएको भन्नु। The given pie chart shows Mister Subedi's monthly salary distribution in percentage भनेर लेखिदिनु पऱ्यो है। अनि त्यसपछि Mister Subedi spends 20% of his money on food भन्नु पऱ्यो, and he spends 15% of his money on medicine and health हो। Mister Subedi's 25% money is spent on के अरे education. In the same way he spends 10% of his money on lodging भनेको रेन्ट, घर भाडामा जाने रहेछ। Okay, and 10% of his money is spent on entertainment, 10% चाहिँ इन्टरटेनमेन्टमा जाने रहेछ भनेर लेख्नु पऱ्यो। अनि के अरे 15% of his money is spent on clothing whereas he saves only 5%। 5% चाहिँ सेभ गर्छ, 5% चाहिँ उसमा के अरे सेभिङमा खर्च गर्छ भन्ने होइन, सेभिङमा खर्च गर्दैन, सेभ गर्छ, सेभिङमा खर्च हुँदैन नि होइन।
बचाउ बचाउ
यी कुराहरू ध्यान दिनु पऱ्यो।
हुँदैन।
अब यति लेखिसकेपछि तिमीहरूले के लेख्नु पऱ्यो, अब के लेख्ने त, यति लेखिसके सक्यो सर, अब के गर्ने भने अब यसो सबभन्दा बढी पैसा केमा खर्च गर्छ, he spends highest amount of money in education which is 25%। I think, अब यसमा I think भन्नु मलाई लाग्छ कि भन्नु, फिक्स थाहा छैन तिमीलाई के हो के हो, तर तिमीलाई के लाग्छ भनेपछि यो देखेर के लाग्छ, I think he sends his children to a expensive school, एकदम महँगो स्कुलमा आफ्नो बच्चालाई पढाएको छ कि जस्तो लाग्यो मलाई भन्नु पऱ्यो। पढाएको छ भन्ने होइन, लाग्यो मात्रै भन्ने हो, किनकि त्यस्तो त कहीँ लेखेको होइन पढाएको छ भनेर। बढी पैसा खर्च भएको छ मतलब त्यस्तो हो। He also spends 20% of his money on food, which means त्यो भनेको के त, 20% खर्च गर्छ भनेको this family may it, के खाने रहेछन् यिनीहरू, अ लट आउटसाइड, घरभन्दा बाहिर बढी खाने रहेछन्, होटलहरूमा गएर रेस्टुरेन्टहरूमा गएर बढी खाने रहेछन्, त्यही भएर यिनीहरूको 20% पैसा खानामा खर्च हुने रहेछ। मेडिसिन एन्ड हेल्थमा चाहिँ 15% खर्च हुँदो रहेछ। अब के भन्नु पऱ्यो त्यहाँनिर, मिस्टर सुवेदीले पक्का न पक्का कुनै इन्सुरेन्स किनेको छ हो, इन्सुरेन्स गरेको हुनसक्छ, अर उसको घरमा कुनै एकदम CHRONIC chronic disease लागेको मान्छे हुनसक्छ। क्रोनिक डिजिज भनेको लामो समयसम्म लागिराख्ने डिजिजलाई क्रोनिक डिजिज। कि त त्यस्तो क्रोनिक डिजिज लागेको मान्छे उसको घरमा बुढो पाको मान्छे हुनसक्छ, त्यसको लागि रेगुलर औषधि किनिराख्नुपर्ने हुनाले उसको स्यालेरीको 15% एभ्री मन्थ सेल्समा जान्छ। कि त उसले इन्सुरेन्स, हेल्थ इन्सुरेन्स किनेको हुनुपर्छ, त्यसमा खर्च भइरहेको हुनसक्छ भन्ने, maybe, might be, I think भन्ने हो के हो, पक्का हो इन्सुरेन्स किनेकै छ भन्ने होइन। कहाँनिर लेखेको छ इन्सुरेन्स किनेको छ भन्ने, कहीँ लेखेको छ? छैन नि।
No sir.
हो, यस्ता कुराहरू। This person seems a kind of funny as well, यो मान्छे चाहिँ फन लभिङ मान्छे पनि रहेछ हो, because he spends 10% of his money on entertainment, he takes care of his family and his children a lot, बच्चाहरूको पनि केयर गर्ने रहेछ। यो मान्छेको आफ्नो घर छैन, त्यही भएर ऊ भाडामा बसिरहेको छ। He is living paying rent every month, which means he doesn't have his own house, he is living on a rent.
Lodging भनेको रेन्ट हो सर।
Lodging, lodging होइन, लजिङ भन्नुपर्छ है, LODGING, lodging हुन्छ, लजिङ भनेको Rent है।
Lodging.
यो ध्यान दिनु, तिमीहरूलाई आउन सक्छ इक्जाममा पनि। क्लोदिङमा पनि 15% खर्च गर्ने रहेछ, नयाँ नयाँ डिजाइनको फेसनको लुगा आएपछि किन्ने रहेछ। त्यति मात्र होइन, this person is also far sighted, okay, फ्युचरको लागि SIGHTED, far sighted भनेको टाढा हेर्ने मान्छे भनेको फ्युचरको लागि पनि उससँग एकदम के छ, कन्सियस छ, उसले फ्युचरको लागि पनि पैसा सेभिङ गरिरहेको रहेछ। यो हेर्दाखेरि अब लास्टमा के लेख्ने, by seeing this data, by analyzing this data, we can say that Mr. Subedi is a well organizer of his salary. राम्रो अर्गनाइज गर्ने रहेछ मान्छे चाहिँ भनेर लेखिदिने, एक सेन्टेन्स सक्यो है। यसरी तिमीहरू लेखेर भोलि ल्याऊ, ओके, ठिक छ।
सर माथिको पनि एकचोटि माथिको
माथिको भनिसकेन मैले,
नै एउटा अझै छ क्या हाम्रोमा त।
छ अब सबै कहाँ भन्छु त अनि म, तिमीहरूले पनि गर्नु पऱ्यो नि केही न केही त, सबै मैले गरिदिएँ भने।
नै त्यो चार्ट मात्र भन्छ, न पाइ भने न बार भने,
हजुर के भने
न पाइ भने न बार भने, के चार्ट मात्र भने।
त्यो चार्टै हो कि बार डायग्राम त हो नि त्यो, UK, USA, Australia, South Korea, फ्रान्सवाला।
हो नि, त्यही हो नि। Percentage of women going into higher education in 5 countries भन्नेवाला हो।
उयो त्यही वाला हो सर, त्यही वाला क्वेसन छ सायद। म पोलिटिकलमा त्यस्तो देखेको।
अँ यहीवाला हो, मैले बुझिसकेँ।
भयो सर, भयो।
यो वाला भनेको देखिरहेछ नि,
सर।
यहीवाला भनेको होइन, यो पनि डायग्राम नै हो।
ल ल
यस बार डायग्राम हो। अनि त्यो बार डायग्राम चाहिँ तिमीहरूले त्यसरी नै सल्भ गर्ने जसरी मैले तलको सिकाएँ। अब हामी जाउँ राइटरमा। अब 1 मिनट वाटर ब्रेक गर्ने त, ल गरौँ त, ठिकै छ। पानी खाएर सबैजना।
हजुरले अगाडि लेख्नु भएको थियो क्या?
बाबु उ गर त, खाना फालेर भिजाइदियो भान्सा कसो धुन।
खाना पकाउन भन्यो।
अरे भिजाने यहाँ
सर, लाइन चार्ट अनि बार चार्ट पनि छ त।
ल उठ अल्छी नगर। बार चार्ट भनेको त त्यही हो जुन हामीले भर्खर पढ्यौँ। अनि लाइन ग्राफ भन्ने हो। लाइन ग्राफमा पनि त्यस्तो गाह्रो त हुँदैन। लाइन ग्राफ कस्तो हुन्छ कि यहाँ हेर म देखाउँछु तिमीहरूलाई। है कहाँ गयो यो र हामी पढिरहेको यो त होइन नि, जब एप्लिकेसन आयो कहाँबाट आयो खोइ त।
Start now please.
एकदम एकदम मजाले स्टार्ट गरिदिइहाल्छु नि म। यहाँ सुन है, यो बार लाइन ग्राफ भन्ने भन्नुभयो एउटा नानीले है। त्यो लाइन ग्राफ चाहिँ कस्तो हुन्छ कि अब जस्तै यो तिम्रो यो एउटा म लाइन ग्राफ बनाउँछु यहाँनिर हेर है, कस्तो हुन्छ भने चाहिँ यस्तो दिया हुन्छ। अब यहाँनिर केही लेखेको होला, फर इक्जाम्पल 2012, 2013, 2014, 2015 भनेर दियो होला होइन। अनि यहाँ चाहिँ 10, 20, 30, 40, 50 भनेर दियो होला। अब यहाँनिर के दियो हुन्छ भनेपछि THOUSANDS thousands of bikes sold, यति हजार बाइक बेच्यो, 10,000, 20,000, 30,000, 40,000 भन्ने हो भन्ने बुझ्नु पऱ्यो अब यहाँ होइन। अब यहाँ माथि टपिकमा दिएको होला,
यो सालमा।
जस्तै माथि टपिकमा दिएको होला कि हिरो होन्डाको ओके न्यू बाइक कति पिस बेचिएको छ तलको लाइन ग्राफमा छ भनेर दिएको हुन्छ। अब 2012मा चाहिँ हिरो, यहाँ जिरो भयो, 2012मा चाहिँ हिरो होन्डाको 15,000 पिस बेचिया रहेछ भनेर यहाँनिर थाहा पाउने। अब 2013मा त्यो सङ्ख्या बढेर 40,000 पुग्यो भनेर थाहा पाउने। अनि 2014मा चाहिँ धेरै कम बेचिया रहेछ, 42,000, 42,000 मात्रै। अनि 15मा पुग्दाखेरि त्यही डाटा बढेर 50,000 भएको रहेछ। अब यति हो लाइन ग्राफ भनेको, यस्तो आउने लाइन ग्राफ है। लाइन ग्राफ भनेको यस्तो आउने हो। अब तिमीहरूले के थाहा पाउनु पऱ्यो भने चाहिँ यहाँनिर हेरेर 2012को सिधा यसको सिधा, ए 2012मा चाहिँ हिरो होन्डाको त्यो बाइक 20,000 थाउजन्ड छ भने नि त यहाँ 20,000 पिस बेचिएको रहेछ भनेर थाहा भयो। 2013मा चाहिँ त्यो डाटा फेरि 40,000 भनेर। मैले तिमीहरूलाई भने नि म्याप आउन सक्छ, डायग्राम आउन सक्छ, लाइन ग्राफ आउन सक्छ, जे पनि आउन सक्छ। सबैको लागि प्रिपेयर भएर बस्ने। लाइन ग्राफ चाहिँ धेरै सोध्दैन, सोध्ने भनेको यो दुईवटा हो जुन हामीले पढ्यौँ, यो एउटा बार डायग्राम, एउटा पाइ चार्ट। ओके, ल अब हामी बढाउँ न्युज स्टोरी। न्युज स्टोरी
सर, म्याथको क्लास आज हुँदैन कि?
म्याथको त मलाई थाहा भएन नाम,
हुँदैन आज।
हुँदैन रे।
शनिबार सायद नहोला।
ल अब न्युज स्टोरी कसरी लेख्ने यो कुराहरूमा ध्यान दिउँ है त। How to write a news story. News story र न्युज आर्टिकल भनेको छुट्टा छुट्टै कुरा हुन् है। न्युज स्टोरी र न्युज आर्टिकल भनेको छुट्टा छुट्टै कुरा हुन्। न्युज स्टोरी स्टोरी हो, एउटा काल्पनिक स्टोरी, तिमीले दिमागमा सोचेर आफै बनाएको कथा हो। है म तिमीहरूलाई हेर्छु यहाँ न्युज आर्टिकल तिमीहरूको इक्जाममा आउँछ कि आउँदैन। न्युज स्टोरी 7 मार्क्सको आउन सक्छ। यो अहिले माथि पढेको त्यो पाइ चार्ट पनि 7 मार्क्सकै आउने हो है। न्युज स्टोरी पनि 7 मार्क्सकै आउने हो। तर न्युज आर्टिकल भनेर चाहिँ ओल्ड is गोल्डमा दिएको त छ, बट हाम्रो सिलेबसमा चाहिँ छैन। सो त्यो नआउन सक्छ, न्युज स्टोरी नै आउँछ होला 7 मार्क्सको news story. Okay, 7 marks, same 150 words, 150 words कोही सोध्छ यो पनि है। सो न्युज स्टोरी लेख्दाखेरि के गर्ने त? न्युज स्टोरी भनेको के हो? सबभन्दा पहिला एउटा न्युज, कुनै मान्छे हरायो, कुनै एक्सिडेन्ट भयो, कुनै किडन्याप भयो, यस्तो कुराको बारेमा न्युज लेख्नु पर्यो, अथवा राम्रै कुरा पनि हुनसक्छ है। कुनै अरू घटनाहरू जस्तै महोत्सव हुँदैछ हाम्रो यहाँ धनगढीमा महोत्सव हुँदैछ, यतिजना मान्छे आउँदैछन्, यो फलानु मान्छे चिफ गेस्ट आउँदैछ, यी कलाकार आउँदैछन् भनेर त्यसको बारेमा पनि हुनसक्छ।
नराम्रो कुराको पनि हुन्छ
अरू नयाँ हस्पिटल खुल्यो भन्ने बारेमा हुनसक्छ, जेको बारेमा पनि हुनसक्छ।
सर।
ओके,
हिजो घटना थियो नि सर, हिजो घटना काठमाडौँमा, त्यो घटना बारेमा
यस त्यसको बारेमा हुनसक्छ। हिजोको त्यो आन्दोलनमा के के भयो, कतिजना मरे होइन, के के भयो, कसो बिचरा एकजनाको सिक्री हराएर रोइरहेको थियो होइन।
2 लाख त जानुपर्ने आवश्यकै थिएन सर, किन गयो होला?
होइन नि, त्यो ज्यान दिन्छु भनेर गएको मान्छे जब सिक्री हराएर नि हो त, ज्यान दिन्छु भनेर गएको थियो, सिक्री हरायो।
स्याड भन्नाले कमेडी भएको थियो सर।
अब त्यहाँ कोही राजा ल्याउँछु भनेर गएका मान्छे बियर लिएर आए,
एउटा एउटा
हरू चोरिरहेको
राजा लिन गएको बोतल लिएर भाग्नु भएको थियो।
प्रिय समातेर हिँड्ने,
राजा ल्याउँछु भनेर गएको मान्छे बियर बोकेर आयो के।
एउटा प्रिय समातेर त्यो त उता भाटभटेनीमा उ भएको छ होइन?
भाटभटेनीमा लुटपाट रहेछ, दह्रो फाइदा उठाए मान्छेहरूले।
भाटभटेनी त लास्टै भाटभटेनीमा पनि हिजो भाटभटेनीमा लुटियो।
अब त्यो दुई तलाको सिक्री चोर्नेवालाको त दसैँ आयो त, त्यो हराउने मान्छे कसरी रोइरहेको थियो होइन।
जानुपर्ने आवश्यकै थिएन सर, त्यस्तो चाहिएको
पत्ता लाग्दैन नि, कहाँ पत्ता लाग्छ, त्यो पत्तै लाग्दैन नि, कहाँ गयो, कसले गयो, लग्यो लग्यो, पत्ता लाग्ने चान्सै हुँदैन अब त्यो।
तिमी कता छौ? मैले चोरेर ल्याएको छु दाइ,
मेरो दोस्तको त मोबाइलै खसिहाल्यो।
ओहो ल हेर, को को छौ काठमाडौँमा? तिमीहरू पनि गएको थियौ?
रक्सी पनि मैले चोरेर खाएको दाइ।
हजुर, गएको थिएँ।
गएको थिएँ सर, जानु त
ए केही हराएन नि तिम्रो त?
हराएन सर।
मोबाइल हराउला फेरि अनलाइन क्लास लिन फेरि टेन्सन होला, नजानु त्यस्तोमा। अनि यस्तो आन्दोलनमा चाहिँ, आन्दोलनहरूमा कस्तो हुन्छ भनेपछि तिमीले कसैलाई मारिदियो तिमीलाई कसैले मारिदियो भने पनि के के हो भन्न सक्दैन क्या तिमीले।
रातो हरायो होला सर।
माऱ्यो त मऱ्यो, आन्दोलनमा मऱ्यो भन्ने हुन्छ, त्यस्तो हो। त्यही भएर त्यस्तो ठाउँमा जानु हुँदैन, धेरै रिस्की हुन्छ। जोस जोसमा जान्छन् केटाहरू होइन, दुईजना त मऱ्यो नि त।
उपचार नै गरिदिन नि सर। उपचार चाहिँ
उपचार चाहिँ अब त्यहाँ पालिकाले गऱ्यो भने हो, तर त्यस्तो पनि कहाँ गर्छ, झन् नराम्रो हुन्छ त्यहाँ। So that is not good.
Humanitarian team पनि जानु पर्थ्यो।
ल अब चाहिँ हामी न्युज स्टोरीको बारेमा पढाउँ है त। ल ठिकै भयो, फ्रेस भइयो है। ल न्युज स्टोरीको बारेमा हेर अब। ल यसमा चाहिँ के हुन्छ भनेपछि पिरामिड स्टाइलमा लेख्नुपर्छ भनेको छ। पिरामिड स्ट्रक्चर, पिरामिड भनेको के हो, कस्तो हुन्छ पिरामिड देखेको छौ नि? इजिप्टको पिरामिड कस्तो छ?
त्रिभुजाकार हुन्छ।
हो, त्रिभुजाकार हुन्छ, यस्तो हुन्छ।
सर, आज इङ्ग्लिस क्लास मात्रै हुन्छ।
थाहा भएन नानु, 2 घन्टा इङ्ग्लिस क्लास हुन्छ, त्यसपछि अरू कुरा इङ्ग्लिस मात्र हो।
आज इङ्ग्लिस क्लास मात्र हो। इङ्ग्लिसमा त अरू हुँदैन।
ल
अरू छैन हो, सटरडे हुँदैन।
ल ठिक छ, त्यसो भए सुन है, यो पिरामिड हो है, तर यसले के भनेको छ, inverted pyramid style structure follow गर भनेको छ। इन्भर्टेड पिरामिड भनेको यस्तो यस्तो स्ट्रक्चर फलो गर भनेको छ। यो भनेको के हो, सबभन्दा पहिला के के लेख्ने हेर है। फर्स्टमा सुरुमा के के लेख्ने, के कसले गर्यो, घटना जे पनि भयो, कसले गर्यो, के गर्यो, कहिले गर्यो, कहाँ गर्यो। यो चारवटा सेन्टेन्सको, यो चारवटा क्वेसनको आन्सर फर्स्ट लाइन पढ्दाखेरि आउनुपर्छ न्युज स्टोरीमा, नत्र त्यो राम्रो न्युज स्टोरी भएन। कसले गर्यो, के गर्यो, कहिले गर्यो र कहाँ गर्यो, यो चारवटा। त्यसपछिकोमा एक्सप्लेन गर्ने हो हाउ र वाइ, किन भयो र कसरी भयो। For example, yesterday the supporters of king who भन्ने आन्सर आयो है, कहिले पनि आइसक्यो, येस्टरडे भन्ने आइसक्यो, सपोर्टर्स अफ किङ भन्ने हु पनि आइसक्यो। Organize a strike in Kathmandu भनेर अर्गनाइज ए स्ट्राइक गरे इन काठमाडौँ वेयर पनि आयो है।
गएर।
त्यस्तो हुनु पऱ्यो। चारवटा सेन्टेन्सको आन्सर एउटा एउटा फर्स्ट सेन्टेन्समा त्यस्तो आउनु पऱ्यो। अब किन गरे, कसरी गरे, के के भयो, त्यो सबै डिटेलमा तल लेख्दै जानुपर्छ। Gradually add supporting details and background information पनि थप्दै जाने। Leave less critical information for the end. जुन जुन कुरा सबभन्दा इम्पोर्टेन्ट छ सुरुमा लेख्ने, अलिक कम इम्पोर्टेन्ट कुरा छ भनेपछि लेस क्रिटिकल छ भने चाहिँ त्यसको लागि इन्डमा छोडिदिने। अब हेर अर्को कुरा के छ, एउटा राम्रो इङ्गेजिङ हेडलाइन राख्ने पहिला त होइन, इङ्गेजिङ हुनु पऱ्यो हेडलाइन, पढ्दाखेरि चाहिँ आकर्षण हुने खालको। ओके, अनि start with a strong lead, एउटा सही राम्रो लिड दिने। मेन कुरा ओपनिङ सेन्टेन्स चाहिँ कस्तो हुनुपर्छ भनेपछि provide key detail, main main कुरा ओपनिङ सेन्टेन्समै आउनु पऱ्यो भने यो मेन मेन कुरा सबै कुरा आइसकेको हुन्छ फर्स्ट सेन्टेन्समा। अब के हुन्छ कि एउटा पत्रिकामा 50वटा खबर हुन्छन्, अब त्यो खबरमध्ये मलाई कुन पढ्न मन छ, मैले एक लाइन पढेर थाहा पाएँ भने मेरो इन्ट्रेस्टको कुरा हो भनेपछि म डिटेलमा पढ्ने भएँ, नत्र अर्को टपिकमा जाने भएँ क्या। त्यसको लागि यस्तो गर्नुपर्छ। बी अब्जेक्टिभ एन्ड एकुरेट, कुनै पनि एक पक्षतिर लागेको जस्तो देखिनु भएन, अब्जेक्टिभ हुनु पऱ्यो होइन, एकुरेट हुनु पऱ्यो, एकदम सही लेखा हुनु पऱ्यो। Clear and simple language use गर्ने, कोटहरू युज गर्ने। कोट भनेको अब यहाँनिर इन्भर्टेड कमाभित्र I lost my gold chain, inverted comma बन्द, सेड अ प्रोटेस्टर, प्रोटेस्ट गर्ने एकजना मान्छेले रुँदै भन्यो, said a protester crying, quote पऱ्यो। अब यो कोट भनेको कसैले भनेको कुरालाई जस्ताको त्यस्तै इन्भर्टेड कमाभित्र हाल्यो भने त्यसलाई कोट भनिन्छ। त्यो घटनाको बारेमा कोट गरेको हुनु पऱ्यो केही न केही लाइन। अब के हुन्छ, जस्तै कुनै मान्छे किडन्याप भएको छ भनेपछि we are trying our best to search for the baby भनेर लेख्ने होइन। अनि यो इन्भर्टेड कमा बन्द गर्ने, अनि यहाँनिर के लेख्ने कि said inspector PECTOR inspector Suresh Sapkota, Suresh Sapkota भन्ने खालि आफूले थपिदिने हो यो, यहाँ दिया हुँदैन केही पनि, आफूले थप्ने हो। हामी त्यो बच्चालाई खोज्नको लागि धेरै प्रयास गर्दैछौँ भनेर सुरेश सापकोटा भन्ने उसले इन्सपेक्टरले भन्यो। त्यहाँ हेर्न आउने मान्छेले बाइकको एक्सिडेन्ट कसरी भयो, त्यो कारको एक्सिडेन्ट कसरी भयो भन्दाखेरि त्यहाँ हेर्न आउने मान्छेले के भन्यो भने ड्राइभर वाज ड्रङ्क, ड्राइभरले रक्सी खाएको थियो, he could not control the bus and he hit the bike होइन। ड्राइभरले चाहिँ रक्सी खाएको थियो, बसको ड्राइभरले, उसले बस कन्ट्रोल गर्न सकेन, त्यसपछि आएर सिधा बाइकलाई ठोकिदियो, बाइकको मान्छे सिधा गएर खालोमा खस्यो भनेर said the eye witness, घटनास्थलमा देख्ने मान्छे आई विटनेसले यस्तो भन्यो भनेर लेख्न सक्छ। ओके, यिनीहरूलाई भन्छ कोट, कोट इन्क्लुड गर्ने हो।
Fact check everything. अब यो चाहिँ टाइम भयो भने यसलाई एकचोटि फेरि फ्याक्ट चेकहरू होइन, नाम डेट फिगरहरू छ कि छैन, राइट लेखेको मैले कहीँ जो केही नै। Conclude with a summary or impact. लास्टमा तिमीलाई अब जे पनि लेख्न मन छ त्यहाँनिर होइन, यस्तो अब जस्तो एक्सिडेन्ट भएको भनेपछि फ्युचरमा यस्तो एक्सिडेन्ट कम हुनुको लागि सरकारले राम्रो रोडहरू, रोड सेफ्टी, ट्राफिक पुलिसहरू थप्नुपर्छ भनेर लेख्दा पनि भयो। अब एक्सिडेन्ट भएको छ, एक्सिडेन्ट भएको कुरा लेख्नु छ भनेपछि त्यस्तो कुरा लेख्न पाइयो। फर इक्जाम्पल हिजोको आन्दोलनको कुरा लेख्नु छ भनेपछि सरकारले अब यो माग पुरा नगरेसम्म अघि त्यो आन्दोलनकर्ताहरू चाहिँ आन्दोलनमै रहिरहने उ गरेका छन्। अघि कर्फ्यू अथवा कर्फ्यू लगाएर चाहिँ सरकारले यो सिचुएसनलाई कन्ट्रोल गरेको छ अघि भनेर यसरी यसरी तिमीहरू लेख्न सक्छौ। अब हामी जाउँ न्युज स्टोरी। ए मैले न्युज स्टोरीको फोटो नखिचेर म लेख्छु है त। न्युज स्टोरी म यहाँ लेखिदिन्छु, छोटै छ, त्यहाँ डिटेल धेरै दिएको छैन। हाम्रो यहाँ चाहिँ यसलाई चाहिँ गाइडेड राइटिङ मान्दैन होइन, भन्नाले क्लास 9-10 मा चाहिँ पुरै दिएको हुन्थ्यो डिटेल नै, यसमा चाहिँ दिएको छैन। एउटा छ, एउटा क्वेसन के छ भनेपछि write a news story in approximately 150 words that is to be published in the Rising Nepal about a senior social workers visit in your school or college है। म यो लेख्छु है त, यहाँनिर एउटा क्वेसन लेख्छु म हेर। Write a news story in APPROXI approximately 150 words. Mute गर त, कसको हो आवाज to be PUBLISHED published in, publish गर्नको लागि केमा पब्लिस गर्ने रे? The RISING Rising Nepal. तिमीहरूसँग ओल्ड is gold छ भने त्यहाँबाट पनि हेर्न सक्छौ, त्यहीँको क्वेसन सारिरहेको छु है म। Rising Nepal about a senior, about a SENIOR senior social WORKER workers, senior social workers visit in your school or college college or school भनेर यो क्वेसन दिएको छ। यति मात्रै दिएको छ, अरू केही पनि दिएको छैन, हिन्ट सिन्ट केही पनि दिएको छैन। हिन्ट नदिएको पनि इक्जाममा क्वेसन आउन सक्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्यो। क्लास 9-10 मा चाहिँ हामीलाई हिन्ट पनि आउँथ्यो, अब यहाँ चाहिँ हिन्ट नआउन सक्छ। यस्तो क्वेसन आयो भने के गर्ने? ओके, अब यहाँ सबै तिमीहरूले इमेजिन गरेर लेख्नु पर्यो, को मान्छे हो, कहिले आउने हो, कुन ठाउँमा आउने हो, तिम्रो स्कुलको नाम के हो, ओके, किन आउने हो, के प्रोग्राममा आउने हो, कस्तो गेस्ट बनेर आउने हो, यी सबै कुराहरू you have to write yourself. Okay, अब यसमा के लेख्न सकिन्छ त भनेपछि पहिला त हामीले के लेख्ने रे, के लेख्ने पहिला? टाइटल लेख्ने। ल भन त के हुन्छ टाइटल? हाम्रो यो किताब बेच्दै हिँड्न गरेको साइन्टिस्टको नाम के रे? महावीर पुन।
महावीर पुन।
महावीर पुन, महावीर पुन्स भिजिट, महावीर पुन्स। ए टाइटल चाहिँ फर्स्ट अक्षर क्यापिटल लेख्छु है म, भिजिट, महावीर पुन्स भिजिट भन्ने तिम्रो टाइटल भयो, ठिक छ। महावीर पुन्स भिजिट भन्ने टाइटल भयो।
अब तिमीहरूले आन्सर यहाँदेखि सुरु भयो है, अलि ठुलो ह्यान्डराइटिङमा लेख्छ यो कुराहरू। अनि त्यसपछि यहाँनिर तिमीहरू फर्स्ट अब यहाँदेखि सुरु भयो, तिमीहरू कपीको यहाँ लाइन हुन्छ, यो लाइनदेखि जोडेरै सुरु गर्छौ। लाइनसँग जोडेर तिमीहरू के लेख्छौ भनेपछि ठ्याक्क यसको तल्लो लाइनमा यहाँनिर के लेख्छौ भनेपछि सृजना सापकोटा भनेर लेख्छौ। सापकोटा, सृजना सापकोटा।
सर,
यो पत्र,
एक्जाममा नाम लेख्न पाइँदैन भनेको होइन?
यो मेरो नाम होइन नि त, यो कसै एकजना मान्छेको नाम हो। फर इक्जाम्पल नाम लेख्न पाइँदैन, अब कसैको नाम त लेख्न, अर्को नाम त लेख्न पाइयो नि त।
ए हुन्छ।
सृजना सापकोटा। अनि यहाँ के लेख्ने भयो? तिम्रो स्कुलको ठेगाना, तिम्रो स्कुलमा आएको हो नि त। फर इक्जाम्पल के हो तिम्रो स्कुलको ठेगाना भन त, भन न कसैले एकजनाले। धनगढी, धनगढी कैलाली अनि फेब्रुअरी 10 भने यस्तो भयो हो। धनगढी कैलाली नलेखे धनगढी मात्रै लेखे पनि नो प्रब्लम, लेखे पनि यस्तो लेखे पनि केही फरक पर्दैन है। अब हामीलाई थाहा यति हो कुरा भनेपछि के हो, कुरा के हो भनेपछि यहाँ चाहिँ फर्स्ट लाइनमा रिपोर्टरको नाम, सेकेन्ड लाइनमा एड्रेस र डेट लेख्नुपर्छ भन्ने हामीलाई थाहा छ भन्नु खोजे मात्रै हो हामीले। ओके, अब यहाँ फर्स्ट सेन्टेन्समा के लेख्नु पऱ्यो भनेपछि यहाँ हेर त यति कुराको आन्सर आउनु पऱ्यो। को आउने हो, कहिले आउने हो, किन आउने हो र कसरी, को आउने हो, कहिले आउने हो, कहाँ आउने हो र होइन, त्यो कुराहरू आउनु पऱ्यो, मेन कुराहरू। ल लेख, महावीर पुन को हो त, कमा गरेर महावीर पुनको बारेमा extra information. A well known SCIENTIST, a well known scientist of Nepal. अब कमा बन्द गरे, मतलब महावीर पुनको बारेमा, अब महावीर पुन को हो भनेर थाहा भयो हामीलाई अब है। महावीर पुन कमा गरेर कमा पछि लेख्यो, कमा र कमाको बिचमा लेखेको छ भने चाहिँ यो मान्छेको बारेमा लेखेको हो, एक्स्ट्रा इन्फर्मेसन मात्रै हो भनेर थाहा पाउनु। Mahabir Pun is coming to visit, अब स्कुलको नाम एसपिए। यसो गरौँ, is coming to visit नलेखौँ, भिजिट गरेर गइसक्यो भनौँ है। अब भन त मलाई, यो is coming to visit भनेको अब भिजिट गर्न आउनेवाला छन् भने हो। अस्ति भर्खर भिजिट गरेर गए, हिजो भिजिट गरेर गए भन्नु पऱ्यो भने के लेख्ने यहाँनिर? भिजिटेड मात्रै लेख्ने है, भिजिटेड मात्रै लेख्ने। Visited SPA college in course of, mute गर, सेलिङ बुक्स, म्युट गर न, एन्ड कलेक्टिङ फन्ड्स, पैसा उठाउनको लागि, के को लागि? Collecting funds to resume the,
नगरी लेख्नु न, देखिएन क्या, हेर्नु पर्यो।
अहिले पखरमा देखिन्छ, पखर यो जुम नगरेपछि यो राम्रोसँग ह्यान्डराइटिङ नबुझिने खालको हुन्छ कि कान्छा, त्यही भएर अहिले म देखाउँछु सबै। Resume the operation of Birgunj agricultural tools Industry. ओहो, धेरै सानो ह्यान्डराइटिङ भएको। यसरी लेख्नु पऱ्यो। यहाँ पकाइ अन फ्राइडे। अब हेर त, यो भयो है। महावीर पुन, हुको आन्सर आयो, हुको आन्सर आयो नि, Mahabir Pun a well known scientist of Nepal, नेपालको वेल नोन साइन्टिस्ट। अब visited, he visited SPA college, के गर्यो? वाटको आन्सर आयो, वाटको आन्सर यहाँनिर आयो, हुको आन्सर यहाँनिर आयो। In course of selling books, किन भिजिट गरेर रहेछन्? वाइको आन्सर यहाँनिर आयो, किताब बेच्नको लागि। एन्ड कलेक्टिङ फन्ड्स, वाइको आन्सर पनि आयो। To resume the operation of Birgunj, वेयरको answer पनि यहाँनिर आयो। के गरेर कहिले गरे? भिजिट गरे एसपिए कलेज, वेयरको आन्सर कहाँ? एसपिए कलेजमा भिजिट गरे। अनि अन फ्राइडे भन्दाखेरि यहाँनिर वेनको आन्सर पनि आयो। हेर, फर्स्ट सेन्टेन्स यस्तो हुनुपर्छ। Mahabir Pun, a well known scientist of Nepal, visited SPA College in course of selling books and collecting funds to resume the operation of Birgunj Agricultural Tools Industry on Friday भनेर लेख्ने। फर्स्ट सेन्टेन्स यो भयो नि। अब यसै कुरालाई डिस्क्राइब गर्ने हो, के पनि होइन, यसै कुरालाई डिस्क्राइब गर्ने हो है। अब के लेख्नु पऱ्यो भने चाहिँ Mahabir Pun has been visiting all around the country होइन, for selling his books. In the same during the same course of his activity, okay, he also visited different schools and colleges of Dhangadhi and Kailali. कैलालीको विभिन्न स्कुल, धनगढी नलेख्ने कैलाली लेख्ने, okay, Kailali. He visited SPA college on Friday. All the students welcomed him. अब त्यहाँनिर लेख्नु पऱ्यो है, welcome गरे, यो गरे, यो गरे, स्वागत गरे उनलाई होइन, and congratulated him on his this endeavour. यो काममा चाहिँ सबैले कङ्ग्रेचुलेट पनि गरे। Okay, all the teachers and many of the students bought a book from him.
दाइ, Operation of वीरगन्जदेखि के लेख्नु भएको?
Birgunj agricultural tools industry भन्ने हो। वीरगन्ज कृषि औजार कारखानालाई यस्तै भन्छ होला नि होइन, यही लेखेँ मैले त। अब कृषि औजार कारखाना भने हो, अब त्यही होला, लिटरल ट्रान्सलेसन त त्यही हुन्छ, अब त्यसमा केही अलग छ कि त्यही भयो, जे भए पनि केही कुरा फरक परेन त्यसमा होइन। अनि अरू कुरा सुन्दैछौ कि नै मेरो लेखे मात्र हेर्दैछु कि कुरा पनि सुन्दैछौ? कसरी लेख्ने भन्ने कुरा सिकाउँदैछु कि म? अरू के के भयो?
सुनिरहेको छु सर।
त्यो विद्यार्थीहरूले welcome गरे, सबै टिचरले र विद्यार्थीहरूले एउटा एउटा किताब पनि किने, तिनीहरूको आफ्नो त्यो कामको लागि गुड लक भने, त्यो छिट्टै सम्भव सफल होस् भनेर भने। अनि उनले एउटा स्पिच पनि दिए। Mahabir Pun gave a motivating speech to the students of the school, motivating them to be entrepreneur in future, फ्युचरमा गएर अन्टरप्रेनर बन्नु अघि भनेर उनले स्पिच पनि दिए। It was a wonderful program भनेर भन्ने। अनि लास्टमा कोट पनि गर्ने, कोट गर्ने के भन्ने भनेपछि महावीर पुनले यस्तो भन्यो, एउटा विद्यार्थीले यस्तो भन्यो, एउटा टिचरले यस्तो भन्यो भनेर भन्ने। ओके, विद्यार्थीले टिचरले के भन्यो, टिचरले के भन्यो भनेपछि अब यस्तो भन्यो, अब यस्तो हो, we are deeply inspired, we are deeply inspired by the work being done by Mr. Pun. Mister पुनले गरेको कामबाट हामी एकदम धेरै इन्सपायर भयौँ, said Tripti Oli. Tripti Oli, a student of SPA कलेजको एउटा स्टुडेन्टले यस्तो भन्यो है, यस्तो लेख्ने। अनि त्यसपछि टिचरले के भन्यो, एउटा अर्को टिचरले पनि भनेको कुरा त्यहाँ पनि कोट गरिदिने।
We realized that why we shouldn't, we realized that why we shouldn't JUDG judge a book by its cover today. आज हामीले थाहा पायौँ किन एउटा बुकलाई चाहिँ फुल स्टप होइन यहाँनिर कमा हो, किन एउटा बुकलाई उसको कभर हेरेर जज गर्नुहुन्न भन्ने आज हामीले थाहा पायौँ। किन थाहा छ? किनकि महावीर पुन चप्पल लाएर हिँडिरहेछन् देशभरि। Okay, said a teacher, said Mister Chand, a teacher of, यस्तो लेख्यो भने the principal of SPA college, यसरी भनेका कुराहरू है। विद्यार्थीले यस्तो भने, टिचरले यस्तो भने, मिस्टर महावीर पुनले यस्तो भने है, उनी यसरी यसरी समाजसेवा गर्दै हिँडेका छन् भन्ने कुराहरू पनि तिमीहरू त्यसमा लेख्न सक्छौ। ओके, अब यस्ता कोट गरेका कुराहरू यिनीहरूलाई चाहिँ कोट भन्छ होइन। कोट भनेको अर्काले भनेको कुरा जस्ताको त्यस्तै लेख्ने। अब यो बिचको कुराहरू तिमीहरू आफू मिलाएर विद्यार्थीहरूले स्वागत गरे, यसरी यसरी किताब किने, स्पिच दियो उनले, सबैले भेटे, welcome गरे, सबैले राम्रो छ तपाईँको काम गर्नुहोस् भनेर भने। यस्ता यस्ता कुराहरू you have to say है, ती कुराहरू तिमीहरूले भन्न सक्छौ। एन्ड अब यो कुरा भयो हाम्रो न्युज स्टोरी राइटिङको। न्युज स्टोरी चाहिँ यसरी लेख्ने भन्यो है, यसरी लेख्ने न्युज स्टोरी। तिमीहरू अब चाहन्छौ भनेपछि यसमा स्क्रिनसट हान्न सक्छौ, किनकि यो नोट आए पनि नोट त आउँछ तर यो लेखेको चिज नआउन सक्छ नोटमा है, लेखेको चिज आउँदैन, त्यही भएर तिमीहरू ट्याक्क स्क्रिनसट हानिहाल।
लेखिसकेँ सर।
म यहाँ हानिदिन्छु स्क्रिनसट, म पठाइदिन्छु ग्रुपमा है। ल Okay, अब हामी जाउँ अगाडि बढौँ।
Yes sir.
के हो यति हो न्युज स्टोरी। स्केलेटन स्टोरी छैन, स्केलेटन स्टोरी पनि आज पढ्ने हो हामी, यसमा नरहेछ के छैन, यसमा नभए पनि हामी के न के जुगाड गरिहाल्छौँ।
सर, यति लेखेपछि पुग्छ?
यसमा तिमीहरू पुग्छ नि, 150 वर्ड त पुगिहाल्छ नि होइन। यो चाहिँ मैले ऊ लेखाएको छैन नि त, बिचको कुराहरू लेखाएको छैन। तिमीहरूले मैले विद्यार्थीहरूले welcome गरेँ अनि यति सबैले किताब किने,
एडिटरलाई चिठी लेख्न सिकाउनु न दाइ।
यसबाट यही कुराहरूलाई एक्सप्लेन गर्नुपर्छ। यति टाइममा आयो, यो देशभरि घुमिरहेछन्, यस्तो यस्तो समाजसेवा गरिरहेछन् यिनले भनेर लेख्नु पऱ्यो। त्यसपछि लास्टमा यो कुरा कोटहरू लास्टमा लेख्ने। हजुर भाइ भन त,
एडिटरलाई चिठी लेख्ने पनि सिकाइदिनु न।
हस्।
के सिकाइदिनु?
एडिटरलाई चिठी लेख्ने
एकांश त्यो त मैले सिकाइसकेँ नि, तिमी भिडियो हेर त,
कहिले सिकाउनु भएको?
अस्ति नै सिकाइसकेँ नि त्यो त।
ए हो र, उयो रेकर्डिङहरू आएको छ होला है?
ग्रुप म ग्रुपमा पठाइदिन्छु है।
सबै रेकर्डिङ पठाइदिनु ल, एक दुई दिन यहाँनिर मैले क्लास लिनै पाइनँ क्या, त्यही भएर।
बिहानै सेम टाइम 6:30।
हुन्छ हुन्छ, तिमी गएर हेर न, मेरो युट्युब च्यानलमा सबै छ, सबै हालेको छु मैले है।
हेलो।
ठिक छ नि?
हेलो।
आयो नि त, एक दुईवटा किताब ल्यायो।
सर, यो कोड चाहिँ लास्टमा लेख्ने हो?
प्र्याक्टिकल कम्प्युटरको प्र्याक्टिकल।
कोर्सहरू लास्ट र सेकेन्ड लास्ट भन्नाले लास्ट लास्टतिर लेख्ने, त्यो कम इम्पोर्टेन्ट कुरा हो, लास्टमा लेख्ने हो।
अनि
सबभन्दा इम्पोर्टेन्ट कुरा मेन सुरुमा लेख्नुपर्छ भनेको छ नि त। ओके, तिमीहरू यहाँ जानु है, राइट राइट एकाडेमी सर्च गर्नु, अनि त्यो च्यानलभित्र जानु, कुन कुन त्यही भिडियो हेर्नु।
हजुर।
यहाँबाट अहिलेसम्म पढाएको सबै कुरा छ यसमा, भिडियोजमा पनि छ, लाइभमा पनि छ। प्लिज
एपमै पठाइदिनु न दाइ,
हजुर,
एपमै पठाइदिनु न, एपमै पठाइदिनु न।
एपमा त पठाउनु मिल्दैन, म ग्रुपमा पठाइदिउँला बरु, एपमा त म्यामले पठाइदिनुहुन्छ। अनि तिमीलाई कुन छुटेको छ त्यो यहाँबाट हेर्न सक्छौ तिमी प्लेलिस्टबाट, जे छुटेको छ त्यही हेर्ने, सबै छ यसमा। ओके, लेटर टु एडिटरदेखि लिएर सबै कुराहरू छ, जुन तिम्रो छुटेको छ त्यही हेर। अब म कुन कुन पठाइदिउँ,
तपाईँको युट्युब च्यानल के छ?
मेरो युट्युब च्यानल कान्छा तिमीले सब्सक्राइब गरेको छैन अहिलेसम्म? यहाँ हेर त, नाम हेर त।
छैन नि।
ल सब्सक्राइब पनि गर।
एकैछिनमा स्क्रिनसट लिन्छु एकचोटि।
ल लिइहाल।
भयो।
राइट एकाडेमी भन्नु, सब्सक्राइबर बढ्नु पऱ्यो है त आज।
एक सब्सक्राइबर तपाईँको।
ल अब हामी जाउँ।
मैले त गरिदिएको छु सर।
ओके thank you. अब यहाँ हेर है,
Welcome sir.
मैले पनि गरेको छु।
लाग्यो भने मात्र।
अनि तिमीहरूलाई एउटा कुरा थाहा छ कि छैन? बुर्ज भन्ने बिल्डिङ छ नि, है, बुर्ज खलिफा भन्ने बिल्डिङ थाहा होला।
सर, हजुरको नेट स्लो हो कि मेरो नेट स्लो हो? आवाज
थाहा छ सर, थाहा छ सर।
यस, यो बुर्ज खलिफा भन्ने बिल्डिङ बनाउनको लागि 1.5 बिलियन डलर लागेको रहेछ। अनि एउटा गेम आउँदैछ, नयाँ गेम GTA 6 भन्ने, त्यो गेम बनाउनको लागि 2 बिलियन डलर लाग्दैछ अरे। यो डाटा फेक हो कि रियल भनेर मैले सर्च गरेको, रियल रहेछ। यस्तो यस्तो पनि हुन्छ। एउटा गेम बनाउनुको लागि यो बिल्डिङ बनाउनुभन्दा बढी पैसा लागिरहेको छ, सोच कस्तो गेम आउला। ओके, त्यो ठिकै छ। ल अब हामी जाउँ स्केलेटन स्टोरिजमा। स्केलेटन स्टोरिज है। बायोग्राफी
दाइ कति बजीसम्म पढाउनु हुने तपाईँले?
कान्छा म चाहिँ 9 बजीसम्म मात्रै पढाउँछु, धेरै पढाउँदैन है।
9 बजे।
तिमीहरू अब
अब कि तपाईँले पढाउनु बाँकी रहेको के के रहेको छ पढाउनु बाँकी अब?
त्यो त अर्को दिन भन्छु। अब आजलाई चाहिँ हामी पहिला एउटा टपिक पढिहालौँ है। त्यो कुरा बिस्तारै गर्दै गरौँ होला नि। त्यो चाहिँ क्लासको इन्डमा भन्छु म, कि त सुरुमा भन्छु। अहिले चाहिँ म ट्याक्क पढाउँछु है। त्यतिको एकछिन एकछिन एकछिन, यसमा अहिलेको फोटो हाल्नु पर्यो। फोटो यही होला, यही होला के। ल यस्तो क्वेसन आउँछ इक्जाममा है, यस्तो क्वेसन आउँछ। Write a short story in approximately 150 words using the following clues. Provide a story with a suitable title. Title पनि देऊ भनेको छ, मोरल देऊ भनेको छैन, तर पनि दिन्छौ तिमीहरू। ओके, मोरल देऊ भने पनि नभने पनि टाइटल र मोरल इम्पोर्टेन्ट हो, सबैले सबैमा दिनैपर्छ। ओके, टाइटल एन्ड मोरल दिनु पर्यो है। मोरल भनेको तिमीले यो पाठ के सिक्यौ, यो चिठी पढेर तिमीले के सिक्यौ, के ज्ञान सिक्यौ, के कुरा सिक्यौ। टाइटल भनेको थाहै छ सबैलाई, टाइटल त दिनु परिहाल्यो। टाइटल भनेको टपिक। अब यहाँ हेर, क्वेसन अलिक फरक किसिमको छ। यो स्टोरी पढ त एकचोटि सबैले। ल यो पढेर मलाई बुझाउ त स्टोरी पहिला, के भन्नु खोज्यो स्टोरीले।
Himesh was on terrace watching a last ray of the sun. Suddenly he read a shout coming from the street. He run down of the street to see what had happened. Out of his horror, he saw a man lying on the street on floor on the full blood. यो भनेको चाहिँ हिमेश चाहिँ एउटा साइडमा बसेर वाचिङ गर्दै थियो। अनि त्यतिखेरै चाहिँ के त्यस्तै त्यस्तै के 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 अनि बाटोमा ए रोडमा चाहिँ एक्सिडेन्ट जस्तै केही भएर ब्लडहरू पुरै देखिरहेको थियो भन्ने त्यस्तै होला नि।
त्यस्तै होला होइन, त्यस्तै त्यस्तै त होला नि, त्यस्तै त्यस्तै लेखिदिने भइहाल्यो।
खै मलाई त
त्यस्तै त्यस्तै भनेर चल्छ त यहाँ नि। तिमीले पढ्दाखेरि अनि यहाँनिर खाली खाली तिमीले यहाँ दको ठाउँमा अ होइन, अनि यहाँ के के हो, यहाँ अन the के के बन्ला यहाँ, राम्रोसँग पढ्दै पढेन तिमीले। यो त ल थाहा भएन, ठिक छ, यो अप्ठ्यारो छ थाहा भएन। अनि यहाँनिर कहाँनिर अन कहाँ छ भन त मलाई, ओ यहाँ अन छ यहाँनिर कहीँ, ध्यान दिएर पढेन तिमीले, के के बन्थ्यो आफ्नो मन लागेको कुराहरू यहाँ के के थियो, तिमीले के के भन्थ्यौ। नजानेको त ल ठिकै छ, मैले केही भनिनँ, टेरेस्ट भन्न आएन तिमीलाई, ओके। अनि यहाँ जानेको कुरा पनि बिगाऱ्यो कि, ओके। ल यार, अरू कसैलाई थाहा छ के भने यो स्टोरी मलाई बुझाउन सक्छ कसैले? विमल, वृक्षा, वकिल, प्रदीप, एनिवान बुझाइदेऊ न स्टोरी, मैले बुझिनँ। एनिवान कोही छ?
HORROR भनेको थियो सर, मतलब
त्यही त नबुझ्यो मैले, भन न कसैलाई थाहा छ?
मतलब त्यो त्यही वर्ड बुझे छैन सर।
ए त्यही वर्ड मात्रै नबुझे, हरर भनेको त डर। ल भन, अब बुझाउ त मलाई, ल अब बुझाउ त, हरर भनेको डर।
डर
टेरेस भनेको के हो?
आज मात्रै आउला।
टेरेस मिन्स हिमेश भन्ने मान्छे चाहिँ टेरेसमा रहेछ। टेरेस भनेको के? छतमा। ओके, आफ्नो घरको छतमा बसेर he was watching the last rays of sun, सूर्य डुबिरहेको हेरिरहेको रहेछ। सूर्य डुबिरहेछ, लास्ट रेजहरू देखिरहेछन् सूर्यका अन्तिम किरणहरू त्यो हेरेपछि। सडनली त्यति बेला के भयो? He heard a shout, उसले के सुन्यो? एउटा जोरले चिच्याएको आवाज सुन्यो। Coming from the street. Street भनेको के हो? स्ट्रिट भनेको गल्ली, यस बाटो
बाटो होला नि,
हो, बाटो होला।
तल, यस गल्लीबाट कसैले चिच्याएको आवाज सुन्यो। He ran down, दौडेर तल गयो। रेन डाउन भनेको दौडेर तल जानु है। The stairs, stairs भनेको,
डर आउनलाई।
स्टेयर्स भनेको के अरे?
लड्नु होला नि, लडेको टलेको।
भर्याङ, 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 दौडेर तल गयो भर्याङबाट भने।
ए
He ran down the stairs to see what had happened, के के भएको रहेछ भनेर हेर्नको लागि दौडेर तल गयो। आउट अफ his horror, उसलाई डर देख्यो, उसले के देख्यो? जे देख्यो पनि देखेर डरायो, धेरै डरायो। He saw a man, एउटा मान्छे देख्यो, लाइङ अन the street. त्यो स्ट्रिटमा चाहिँ के भइरहेको थियो? सुतिरहेको रहेछ। लाइङ भनेको त्यत्तिकै लडिरहेको थियो होइन।
लडिरहेको।
म्युट गरिदेऊ। Lying on the street, the floor was full of blood, पुरै भुइँभरि खुनै खुन रहेछ। त्यो देखेर त्यो मान्छे डरायो। अब यो स्टोरीबाट के सिकेको तिमीले, के मोरल पा? ए म्युट गर भन्दैछु है म। ल भन, यो स्टोरीबाट तिमीहरूले के पाठ सिक्यौ? के सिक्यौ? के सिक्यौ? के गर्नुपर्ने रहेछ, यस्तो गर्नु पर्छ, यस्तो राम्रो, यस्तो नराम्रो भन्ने के सिक्यौ? मैले त केही पनि सिकेन। तिमीहरूले के सिक्यौ कसैले? एनिवान? अब यहाँ सुन, यो कस्तो,
अब यसलाई त्यस्तै नै सर्ट स्टोरी बनाउनु पर्यो।
यो एउटा स्टोरी नै होइन, यो एउटा स्टोरीको स्टार्टिङ मात्रै हो है।
यसमा स्टोरीको स्टार्टिङ मात्रै छ, अरू केही पनि छैन है। यो स्केलेटन स्टोरी पनि होइन, यो स्टोरीको बिगिनिङ मात्रै हो। सुरुवात दिएको छ, हिमेश भन्ने मान्छे छतमा थियो, सनको रेज हेरिरहेको थियो, एकदम डिटेलमा दिएको छ। बाहिरबाट कोही कराएको सुन्यो, दौडेर तल जाँदाखेरि उसले एउटा मान्छे पुरै खुनले लतपत भुइँमा सुतेको देख्यो। त्यसपछि के भयो तिमीहरूले लेख्ने आफै आफैले मिलाएर लेख्ने हो, जे लेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ, तर मिलाएर लेख्नु पऱ्यो, ग्रामर बिग्रिनु भएन र एन्ड त्यो स्पेलिङ बिग्रिनु भएन, जे लेखे पनि हुन्छ। के के भयो त्यसपछि, कहाँबाट आएको रहेछ त्यो मान्छे, त्यो मान्छेले रक्सी खाएको रहेछ होइन, अथवा त्यो मान्छेले एक्सिडेन्ट भएको रहेछ, कारले बसले हानेर हिँड्या रहेछ, जे जे भन्दा पनि भयो। ओके, त्यसरी लेख्नु पऱ्यो। अब यहाँ हेर, the floor was full of blood भन्ने। अब है यहाँसम्म लेखेँ नि, अब यसपछि अगाडिको हामी लेख्छौँ, योभन्दा अगाडिको हामी लेख्छौँ। ल यहाँ हेर के लेख्छौँ भने floor was full of blood. अब त्यसपछि के गर्यो हिमेश, दौडेर त्यहाँनिर गयो है, दौडेर he ran quickly and went, past टेन्समा है सबै, near, went near the body. त्यो बडीको, बडी भनेको मरेको मान्छेलाई भन्छन्, बडी नभनौँ, वुन्डेड पर्सन।
नजिक।
उसको वरिपरि सबै मान्छे घेरिएर उभिएका थिए भन्नु पऱ्यो। कहीँनिर अब त्यस्तो घटना घट्यो, कोही मान्छे छ भने चाहिँ घेरिएर मान्छेहरू भिड लगाएको हुन्छ होइन। He was
हजुर हजुर।
CROWDED, crowded by a lot of people, धेरै मान्छेले घेरिएको थियो। त्यसपछि Himesh somehow made his way up to him. त्यो मान्छेसँग जाने, कहीँबाट कसरी जसो तसो बाटो बनायो उसले, तल टाउको छिराएर लुकेर हुन्छ कि थकेलेर हुन्छ कि त्यो अगाडि गयो उनी मान्छेहरूको अगाडि। And he asked to a fellow, त्यहाँ भएको एकजना मान्छेलाई उसले सोध्यो। के सोध्यो? तिमीहरू त्यसरी कोही मान्छे मरेको अथवा घाइते भएको देख्यो भनेपछि दौडेर त्यहाँ भिड भएको छ, त्यहाँ गएर सबभन्दा पहिला के सोध्छौ?
के भएको?
Very good, what happened, के भएको भनेर सोध्यो। अनि त्यो मान्छेले के आन्सर दिन्छ? जुन मान्छेलाई तिमीलाई सोध्यो के आन्सर दिन्छ भन त?
तातेर लडे। चोट लागेको।
जे पनि भन्न सक्छ नि।
एक्सिडेन्ट।
मृत्यु।
I have just come, म पनि भर्खरै आएको, मलाई पनि थाहा छैन भन्छ उसले। I don't know, यस्तो भन्छन् नि मान्छेहरू। कहीँ त्यस्तो घटना घटेको छ भनेपछि सोध्नु, तिमीहरूले सोध्यो भनेपछि के भन्छ, म पनि भर्खर आएको हजुर, मलाई थाहा छैन भन्छ।
भन्छ सर।
एकदम रियलिस्टिक लेख्न खोजेँ कि मैले। अब जे जे लेख्दा पनि हुन्छ तिमीहरूले है। Then he asked to other person, अर्को मान्छेलाई सोध्यो त्यसपछि। Then he asked to another neighbour, अर्को नेबरलाई सोध्यो, भर्खर साइडमा भएको अर्को मान्छेलाई सोध्यो। Then he asked the another neighbour the same question. अनि त्यो अर्को मान्छेले के भन्यो? जे भन्यो भन्दा पनि भयो, तिमीहरूको मनमा जे आउँछ त्यो भन्ने। Am I standing here to answer everyone? Is this an interview? म यहाँ इन्टरभ्यू दिन आएको, जसले जे जे सोध्यो त्यो बताउन आएको म यहाँ भनेर अर्को थर्कायो फेरि अर्काले। कि किनकि उसलाई पहिलेदेखि धेरै मान्छेले सोधिरहेको रहेछ कि जो आयो भने के भएको भनेर उसलाई सोध्ने रहेछ। उसलाई दिक्क लागेर म यहाँ इन्टरभ्यू दिन आएको, सबैले भनेको क्वेसन हो त, त्यो पनि थाहा पाएन। अब हितेशको क्युरियोसिटी बढ्यो भन्नु पऱ्यो। हितेश के हो, हिमेश हो कि हितेश हो?
हिमेश।
हिमेश हो। यसरी कन्टिन्यू गर्ने। अब तिमीलाई जे जे भन्न मन छ त्यहाँनिर भन्दा हुन्छ है, यही भन्नुपर्छ भन्ने छैन। मैले यहाँनिर अलिकति लेखिदिएँ, बाँकी तिमीहरू अब कन्टिन्यू गर्नु त्यहाँनिर। अब पास्ट टेन्समा लेख्नु सबभन्दा इम्पोर्टेन्ट कुरा नबिर्सिने होइन, पास्ट टेन्समा लेख्ने हो। स्टोरी दिएको छ भने पहिला स्टोरी बुझ्नु पऱ्यो, तर कहिलेकाहीँ के हुन्छ कि यसरी स्टार्टिङ मात्रै दिइदिएको हुन्छ, त्यसपछि तिमीहरूले अर्कोलाई सोध्यो, त्यसपछि उसले एक्सिडेन्ट भएको रहेछ भन्ने थाहा पायो, अर्कोलाई सोधेन, उसले अरू मान्छे कुरा गरेको सुन्यो। He heard someone speaking about it and he knew that this man was hit by a van. एउटा भ्यानले चाहिँ उसलाई ठोकेको रहेछ and the van ran away, van चाहिँ भाग्यो भनेर लेख्ने। Okay, but everyone, no one was helping him, no one was calling the ambulance, everyone was looking at him and taking photos. हो, सब मान्छेहरू फोटो खिच्दै थिए होइन, कसैले पनि एम्बुलेन्सलाई बोलाएन। त्यसपछि हिमेशले चाहिँ he took out his phone and called the ambulance and the ambulance came and took the man to the hospital. Ambulance आयो अनि मान्छेलाई हस्पिटल लगेर गयो भनेर लेख्नु तिमीहरू। अनि लास्टमा तिमीहरूले यो स्टोरी पढेर के पाठ सिक्यौ, मोरल चाहिँ के हुन्छ त यसको मोरल अब लेखिदिए पनि भयो होइन, मोरल भनेको त छैन त्यही पनि लेखिदिने होइन। मोरलमा चाहिँ के भन्ने भनेपछि nobody cares about others in today's selfish world. अब यो कुरा सिक्यौँ हामीले चाहिँ है, सबै सधैँ राम्रै कुरा सिकिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ यस्तो कुरा पनि सिकिन्छ। Nobody cares about others in today's world, today's selfish, आजको स्वार्थी दुनियाँमा कसैले कसैको सहयोग गर्दैन भन्ने कुरा सिक्यौँ हामीले यसबाट, किनकि सब मान्छे फोटो खिचेर बसेको थियो, कसैले पनि उसको सहयोग गरेको थिएन भनेर यसरी मोरल हो। अब जे लेख्दा पनि भइहाल्यो होइन। के सिक्यौ तिमीले? यही सिक्यौ। ल अब हामीले त यही सिक्यौँ, फलानु हामीले लेखेको स्टोरीबाट यही कुरा सिक्यौँ। आजभोलिका मान्छेहरू त स्वार्थी हुन्छन्, कसैले पनि कसैलाई सहयोग गर्दैनन्, फोटो खिचेर बस्छन्, हस्पिटल लैजाँदैनन् भन्ने कुरा सिक्यौँ भन्न पनि पाइयो है, नो प्रब्लम। यो यस्तो हो कि तिमीहरूले यहाँ के लेख्ने के नलेख्ने, मोरल कस्तो हुनुपर्छ के हुनुपर्छ भन्दा पनि तिमीहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ कि नै भन्ने चेक गर्ने हो कि टिचरले, बेस त्यति हो। ओके, तिमीहरूलाई ग्रामर नबिगारिकन स्पेलिङ नबिगारिकन इङ्ग्लिस ल्याङ्ग्वेज लेख्न आउँछ कि नै, राम्रोसँग मिलाएर लेख्न आउँछ कि नै, त्यति हो बेस। त्यो जान्यो भनेपछि ठिक छ, होइन भनेपछि फेरि समस्या हुन्छ। ओके, त्यति हो कुरो। अर्को छ यहाँनिर एउटा स्टोरी। अब त स्टोरी नै दिएको छ भने चाहिँ मोरल पनि लेख भन्छ, अनि त्यसपछि टाइटल पनि दिए भन्छ, अनि त्यसपछि सही पनि हुनु पऱ्यो त्यहाँनिर, के अरे त्यो पहिला त बुझ्नु पऱ्यो के हो question. Okay, given below is a outline of story in which a disciple is expecting the visit of God. अब भन त एक यो लाइन बुझ्यौ तिमीहरूले, बुझ्यौ यो लाइन के भने हो? डिसाइपल भने के हो? डिसाइपल मिन्स भक्त, भगवानको भक्त। Disciple is expecting the visit of God. भगवान आउँछन् मलाई भेट्न भनेर बसेर कुरेर बसेको छ एकजना मान्छे है, यस्तो छ। Develop a complete story on the basis of input given. यहाँ दिएको कुराबाट तिमीहरू पुरा स्टोरी बनाऊ। Also state the moral of the story, स्टोरीको moral पनि लेख भनेको छ। अब स्टोरी पढाउँ है त, आउटलाइन के छ यसको main. God's promise to a disciple to visit her. एउटा केटीलाई भेट्ने प्रमिस गर्नुभएको रहेछ गडले। Disciple cleans her house. अब भगवान आउँदैछन्, भगवान जस्तो मान्छे, भगवान जस्तो मान्छे होइन, भगवान जस्तो भगवान होइन, मान्छे भन्न मिलेन। अब धेरै खतरा हो नि त त्यो त, खतरा मान्छे हो भन्न पनि मिलेन कि फेरि। भगवान आउँदैछन् अनि घर सफा गर्छ होइन, राम्रो स्वागत गर्नको लागि वेट्स फर the God, गडको लागि वेट गर्छ। Poor old lady knocks her door. अब त्यसपछि चाहिँ के गर्छ, एउटा गरिब महिला बुढी आएर उसको ढोका ढकढकाउँछ। पक्का पनि यो भगवानै हुनुपर्छ, गरिब बुढी महिलाको रूपमा आएको। तर यहाँ के भयो, Disciple doesn't help her, help गर्दैन डिसाइपलले। हे भाग कहाँ मेरो भगवान आउने बेला भएर चाहिँ यहाँ डिस्टर्ब नगर। Tells her not to waste her time, waste time waste नगर भन्छ।
भगवान् आउँदैनन्, खालि हो, टाइम वेस्ट नगर भनेर भने होला उसले है, त्यो ओल्ड लेडीले। अनि नेक्स्टमा को आउँछ? बेगर आउँछ, एउटा भिखारी आउँछ। Comes at her door and step door step, उनको ढोकानिर आउँछ एउटा। And she doesn't entertain him either, उसलाई पनि केही सेवा गर्दैन। इन्टरटेन भनेको सेवा गर्नु है। Finally a child knocks her door, त्यसपछि एउटा बच्चाले ढोका नक गर्छ। She sends him away too, उसलाई पनि उसले के गरिदिन्छ? भगाइदिन्छ त्यहाँबाट, भाग त्यहाँबाट। Dreams of God that night, त्यसपछि राति सपनामा उसको भगवान् आउँछन्। गड टेल्स हिम, यहाँनिर हर भनेको छ, यहाँ हिम भनेको छ, के हो यस्तो मिलेन है, यो मिस्टेक रहेछ यहाँनिर। That he would come thrice, he had come thrice, म त तिनचोटि आएको थिएँ at your door step, but she didn't bother, तैँले त वास्तै गरिनस् मेरो भनेर भन्छन् सपनामा आएर भगवान्। लेडी डिसएपोइन्टेड, धेरै निराश हुन्छ लेडी। मोरल अब हेर, स्टोरी सबैले बुझ्यौ?
Yes sir.
Story बुझ्यो होला होइन? कसैले कहीँनिर कन्फ्युज भएको छ कसैको कसैलाई? के हो यहाँ यति सुनसान किन छ क्लास?
No sir.
कतिजना छन्? 12 जना, सब भागिसके। सुरु सुरुमा पढ्थे 70-80 जना आउँथे, अब हेरेर त 70-80 जनाबाट 12 जना पुगेका छन्। हाम्रो क्लासमा पनि त्यही छ, क्लासमा पनि त्यही छ, सेम छ।
साइलेन्ट भइसक्यो सर।
80 जनाको क्लास थियो होइन, क्लासमा विद्यार्थी नअटाएर तनाव हुन्थ्यो। अहिले क्लासमा गयो भने चाहिँ 2 जना आएको हुन्छ, बाँकी खोयो भने चाहिँ बाँकी घरमै पढ्छन् सर, पढे खुब पढे घरमै, यी यस्तै हो घरमा, सब थाहा छ हामीलाई। ल हेर, अब यसमा चाहिँ के गर्ने भनेपछि यही कुराहरूलाई पास्ट टेन्समा एक्सप्लेन गर्ने हो कि अरू केही पनि होइन। Once upon a time there was, once upon a टाइमबाट सुरु गर्ने है जहिले पनि। Once upon a time, ONCE UPON a time, once upon a टाइमबाट सुरु गर्ने। Once upon a time there was a great disciple, एकदम ठुलो डिसाइपल थियो, who was devoted to the God, गडप्रति एकदम डिभोटेड थियो ऊ चाहिँ होइन, धेरै गडको प्रार्थना गर्थ्यो। He prayed for God a lot, धेरै भगवान्को पूजा गर्यो होइन, भगवान्को प्रार्थना गर्यो। He prayed भन्नु पऱ्यो, पास्ट टेन्समा है सबै। He prayed for God a lot for the long period of time, and after praying for many years finally the God promised to visit her. अब अहिले भर्खर हामी फर्स्ट लाइनमा पुग्यौँ। फाइनली गडले के गर्यो, उसलाई म भिजिट गर्छु, one day I will visit you भने। The God gave time as well, time पनि दिए गडले। I will visit you on this day, on a particular day. The disciple started to clean her house. She decorated all the items in her house. She decorated her house and made nice arrangement and food for God. घरको लागि अब त्यहाँ अलिअलि थप्न पाइयो कि, अहिले खानासाना बनायो, मिठो मिठो खाना बनाएर many dishes for the God and waited for the God है। वेट छैन, वेटेड भन्ने, अब क्लिन छैन, क्लिन्ड भन्नु पऱ्यो होइन, प्रमिस छैन, प्रमिस्ड भन्नु पऱ्यो, इडी लगाउनु पऱ्यो सबैमा। Waited for the God. When she was waiting for the God, a poor lady knocked at her door. Knocked ED लगाउनु पऱ्यो है यहाँनिर। Knocked at her door, ढोकामा नक गरिन् एउटा poor lady. But the disciple was very disappointed because she was expecting a god, not a poor lady. एउटा पुवर लेडी होइन, गड आउँछ भन्ने सोचे हुनाले ऊ चाहिँ एकदम के भयो, निराश भइन्। एन्ड ए यहाँनिर चाहिँ टाइम वेस्ट नगर भनेर त्यो बुढी आमाले नभनेर यसले चाहिँ त्यो बुढी आमाले भनेर चाहिँ। And she told her that she is not going to help the old lady and she must not waste her time. मेरो टाइम वेस्ट नगर भनेर भगाइदियो भनेर। After that, after some time, she kept waiting and a beggar came. त्यसपछि बेगर आयो। केम भन्नु पऱ्यो, कम्स भन्नु भयो। Came at her doorstep, but she didn't entertain him either. उसलाई पनि इन्टरटेन गरेन। She scolded the beggar. She said, अब उसले यस्तो भन्यो भनेर खाली खाली अब त्यहाँनिर लाइनमा के भनिदिने, why are you disturbing me, go away from here भनेर भनिदियो भनेर लेखिदियो। Finally, after waiting a lot, finally a child arrived. Child arrived at her and knocks at her door. बच्चा आएर ढोका नक गर्यो, नक्ड भन्ने इडी भन्ने है, या नक्स भन्ने होइन, सबै प्रेजेन्ट टेन्समा दिएको हुन्छ, तिमीहरूले सबै पास गर्नुपर्छ। She did not help her either and she sent him away too. Okay, but waiting for a whole day long, the God did not came.
गड चाहिँ आउनु भएन दिनभरि वेट गरेर। At night she saw a dream. राति चाहिँ उसले सपना देखी भने। In the dream she saw God who was telling him that he had come three times, thrice three times भनेको thrice, at her doorstep, but she did not bother. उसले चाहिँ केही वास्तै गरेन। बोदर भनेको केही वास्ता नगर्नु। Okay, she did not bother. After listening to the God, the lady was, अब यहाँनिर हिम भनेको चाहिँ यहाँ ही भनेको चाहिँ यहाँ लेडी भने, यो चाहिँ अब तिमीहरूले मिलाउनु पऱ्यो है। यो क्वेसनमा रङ भए पनि सबै ठाउँमा हर सी भनेर यसरी लेख्नु पऱ्यो। जहाँ एउटा लेडी छ भने लेडी नै हुने भयो। The lady was greatly disappointed that she ignored God thrice. तिनचोटि गडलाई इग्नोर गरेको रहेछु भनेर थाहा भयो। अब यसको मोरल के हुनसक्छ ल भन त, कसैले मलाई मोरल सिकाइदियो त मलाई ल। के कुरा सिक्यौ तिमीले यसबाट? के कुरा सिक्यौ ल भन त? मोरल चाहिँ सकेसम्म कुनै फेमस कोट कसैले भनेको कुरा। कोही बोल्दैछ? तिम्रो आवाज एकदमै कम आउँदैछ, क्लियर पनि छैन है यदि कोही बोल्दैछ भने। विमल हो?
होइन सर, म त बोलेकै छैन।
ल भन त के होला यसको मोरल विमल? के होला तिम्रो विचारमा? के कुरा सिक्यौ तिमीले यसबाट?
कहिले?
मोरल भनेको हामीले मतलब आएको मतलब मान्छेलाई त्यसै फर्काउनु हुँदैन खालि यार।
ओके, हाम्रो गेस्ट भनेको भगवान जस्तै हुन्छन् भन्ने सिक्यौँ एउटा, होइन?
त्यसरी दिदी।
ठिक छ।
हजुर।
अनि अर्को कुरा के सिक्यौ? जे पनि लेख्दा हुन्छ है। अब तिमीले यो यसमा मिल्ने हुनु पर्यो। एउटा त त्यो भइहाल्यो, guests are God, GUESTS, guests are like God भन्ने कुरा सिक्यौ तिमीले। ल ठिक छ, एउटा यो मोरल भयो। अनि अर्को पनि हुनसक्छ मोरल, जस्तो don't जज a book by its cover, होइन?
खबर।
कहिले पनि हामीले लुगा हेरेर ए यो कहाँ भगवान् होला र, होइन, यो बाहिरबाट हेर्दाखेरि त ए खतम छ, भित्र के राम्रो होला र भनेर त त्यसले भगाउने होइन।
सर।
ए यो भिखारीलाई, यो बुढीलाई, यो बच्चालाई किन गरौँ भनेर त हो नि त।
हजुर।
उसले त कभर मात्रै हेऱ्यो, भित्र त बुक के थियो, भगवान् थियो। त्यो पनि भन्न सकियो। यो पनि मोरल हुन्छ है। यस्तो लाइन चाहिँ मोरल लेख्न पायो भने धेरै राम्रो हुन्छ, किनकि यो don't जज a book by its cover भनेको एकदम चलेको प्रख्यात पनि हो नि त। यसरी तिमीहरूले यो पनि होमवर्क गर्नु अब, किनकि तिमीहरूको त भोलि पर्सि पनि निपर्सि 3 दिन क्लास हुँदैन। 3 दिन क्लास नभएपछि तिमीहरूले चाहिँ बिदामा यो होमवर्कहरू गर्नु, राइटिङको प्र्याक्टिस गर्नु, अनि मलाई नजानेको कुरा सोध्नु है त। ठिक छ?
सर।
ल यसरी यसरी गर्न सकिन्छ। तिमीहरूलाई अब यो स्क्रिनसट हान्न मन छ भने पनि हान्दा हुन्छ। यो त धेरै इम्पोर्टेन्ट त केही छैन, तर पनि अब गफै हाने अब हान्न त, but you can take.
Sir, हाम्रो ग्रामरको कुन कुन टपिक बाँकी छ?
ग्रामर धेरै बाँकी छैन, अब राइटिङ पनि हाम्रो धेरै सकिसक्यो। अब म
नै दुईवटा हो नि, कतिको छ भन्नुहुन्थ्यो हजुर?
अब है कुन कुन बाँकी छ कि ग्रामरको हाम्रो? ग्रामर खै ग्रामरमा हामीले वर्ड क्लास पढिसक्यौँ होइन, कन्जक्सन पढ्यौँ, भोइस पढ्यौँ, टेन्स पढ्यौँ, प्रिपोजिसन पढ्यौँ, टेन्स एन्ड एस्पेक्ट पनि पढ्यौँ, कन्कर्ड पनि पढ्यौँ, मोडल एक्जिलरी पढिसक्यौँ। इन्फिनेटिभ एन्ड जेरन्ड एउटा बाँकी छ, एउटा इन्फिनेटिभ एन्ड जेरन्ड बाँकी छ, एउटा मात्रै बाँकी रहेछ उसमा। अनि भोक्याबुलरीमा कन्सोनेन्ट भावल पढ्यौँ, अनि यो डिक्सनरी युज पनि पढ्यौँ, इडियम एन्ड फ्रेजेस पनि पढ्यौँ। एक उसमा एउटा मात्रै बाँकी रहेछ ग्रामरमा, इन्फिनेटिभ एन्ड जेरन्ड भन्ने, अरू सबै पढिसक्यौँ। अनि राइटिङमा चाहिँ प्याराग्राफ राइटिङ भयो, समरी राइटिङ, इन्टरप्रेटिङ यो भयो, न्युज स्टोरी पनि भइसक्यो, नोट टेकिङ पनि अब यो सामान्य भइहाल्यो होइन, स्केल एन्ड स्टोरी पनि अब गऱ्यौँ। अब पर्सनल लेटर पनि भइसक्यो, जब लेटर पनि भइसक्यो, letter to editor, business letter, email, CV बाँकी छ, एउटा सिभी बाँकी छ, एसए भइहाल्यो, ट्राभलग, मेमोरी भन्ने म यो भनिहाल्छु, फिल्म रिभ्यू, बुक रिभ्यू पनि भइसक्यो, बायोग्राफी भइसक्यो, डायरी इन्ट्री भइसक्यो, प्रेस रिलिज पनि बाँकी छ, एउटा प्रेस रिलिज, एउटा सिभी, अनि ट्राभलग र मेमोयर, अनि यति मात्रै बाँकी छ। ल अब 1 2 3 4वटा राइटिङको, एउटा ग्रामरको, पाँचवटा बाँकी छ, पाँचवटा बाँकी छ। यसमा टाइम लाग्ने भनेको ट्राभलग मेमोयरमा 1 घन्टा, प्रेस रिलिजमा 1 घन्टा, त्यो 1 घन्टा लाग्दैन प्रेस रिलिजमा, आधी घन्टामा हुन्छ। आधी घन्टामा ट्राभलग मेमोयर पनि हुन्छ। अनि एउटा सिभी लेख्ने, त्यति त हो। सिभी र प्रेस रिलिज पढ्छौँ अर्को क्लासमा हामी। त्यसपछिको अर्को क्लासमा ट्राभलग र मेमोयर पढाइदिन्छु म। अनि के बच्यो, त्यही कन्कर्ड, यो इन्फिनेटिभ र जेरन्ड बच्छ, अनि त्यो पनि पढाइदिउँला। अनि तिमीहरूलाई जे आएन त्यही पढाइदिउँला, रिभिजन गरिदिउँला, केही छैन है। ओके, जुनमा तिमीलाई प्रब्लम जस्तो लाग्छ त्यसलाई फेरि Revision गरिदिउँला म।
हजुर सर। Okay sir.
अथवा कुनै लिट्रेचरको पार्ट पनि तिमीहरूलाई एक दुई कुनै पार्ट त्यस्तो पोइमहरू गाह्रो लाग्छ भने त्यो पोइमहरू पढाइदिउँला, होइन?
हुन्छ सर।
ल, okay, good night everyone, sweet dream.
Good night sir.
Okay, good night sir.
Good night sir.